यहाँसम्म तपाईँले सुन्नुभयो होला। हिजो र आजको तपाईँलाई म छोटकरी भन्दाखेरि प्रभुले मान्छेलाई बनायो, एउटा अदनको बगैँचामा प्रभुले राख्नुभयो, जहाँनिर चारवटा नदीले त्यो जमिनलाई भिजाउँथ्यो। त्यसको रेखदेख गर्नको लागि परमेश्वरले मान्छेलाई खटाउनु भयो। तर मान्छे पापमा गिरिसकेपछि अनि मान्छे परमेश्वरदेखि टाढो भए। अनि जसले उसलाई गिराए, जो सर्प भन्ने थियौँ हामी, त्यसलाई पनि परमेश्वरले सन्तान आएका थिए, उसको सन्तानहरूलाई पनि परमेश्वरले श्राप दिनुभयो, त्यो शैतानलाई पनि श्राप दिनुभयो। अनि त्यो मतलब सर्पलाई पनि, सर्प पनि प्रभुदेखि उजेल भएर गए। अनि त्यसपछि फेरि त्यो सर्पको सन्तानद्वारा संसारमा फेरि पनि एउटा सन्तानहरू जम्मा भयो, जो परमेश्वरको सन्तानले त्यो सर्पको सन्तानसँग जब सम्बन्ध जोडे, अनि त्यसपछि मान्छेमा पनि त्यो व्यवहार, त्यो स्वभावहरू, शैतानको स्वभावहरू मान्छेमा पनि आयो। अनि परमेश्वरले मान्छे बनाएकोमा दुखी हुनुभयो र परमेश्वरले म अब यिनीहरूलाई नष्ट गर्छु भन्नुभयो। तर परमेश्वरले त्यो भन्दा भन्दै पनि परमेश्वरले आफ्नो चुनेको जन नुहुलाई र नुहुको परिवारलाई प्रभुले बचाउनु भयो, जम्मा 8 जनालाई। अनि जब नुहुको परिवारलाई बचाउनु भयो, अनि बचाइसकेपछि उनीहरूद्वारा चाहिँ संसारको सबै मान्छेको अवधि सीमाहरू सुरु भयो। त्यही कारण तपाईँले प्रेरितको 17मा पढ्नुहुन्छ, एउटै मानिसद्वारा संसारको सबै जग्गामा परमेश्वरले मान्छेकोलाई छर्नुभयो र अवधि र सीमा परमेश्वरले तोकेर राखिदिनु भयो। अवधि भनेको एउटा समय, सीमा भनेको एउटा ठाउँ। जस्तो नेपालको मान्छेहरू नेपालमा मात्रै छ, अमेरिकाको अमेरिकामा, चिनको चिनमा, जापानको जापानमा, भारतको भारतीयहरू, सबको एउटा छ नि, उनीहरूको एउटा सीमा छ। त्यो सीमाभित्र राख्नुभयो ताकि परमेश्वरलाई छामछाम चुमचुम गरेर के गरोस्, भेटाओस् भन्ने उद्देश्यले सबैलाई राख्नुभयो। अहिले हामीले पढ्दाखेरि भयो के भने, जब नुहुको बाढबाट जब निक्ले, मतलब जहाजबाट जब बाहिर निक्ले, निस्केपछि उसको सन्तानहरू अगाडि बाहिर निस्केर गए, पहाडमा आएर माउन्ट आरारातमा आएर हाम्रो जहाज अड्कियो। अनि त्यसबाट मान्छेहरू निक्ले अनि पूर्वतिर लागे। पूर्व भनेको ब्याबिलोनतिर उनीहरू लागे। त्यहाँ बसेपछि उनीहरूले एउटा धरहराहरू बनाए। तर त्यो धरहराहरू बनाउनुभन्दा अगाडि नुहुले त्यो धरहरा चाहिँ पछि बनाए, तर त्योभन्दा अगाडि चाहिँ नुहुले एउटा दागबारी लगाए। अनि त्यो दागबारीको रस खाएपछि ऊ मातिए। अनि पछि चाल पाए ऊ मातेर नाङ्गो भएको अवस्था चाहिँ उसको भाइ छोरा, कान्छो छोरो ह्यामले गरेको रहेछ भन्ने जानेर परमेश्वरले, के अरे नुहुले ह्यामलाई श्राप दिँदाखेरि ह्यामको कसलाई दिए? कान्छो छोरो कानानलाई उसले श्राप दिए। अनि त्यो कानानलाई जब श्राप दिए, अनि त्यो श्राप उसको सन्तान दर सन्तानहरूलाई पनि पर्दै आयो। बाइबलमा लेखिएको छ, परमेश्वरलाई नमान्ने र विरोध गर्नेहरूलाई दोस्रो तेस्रो पुस्तासम्म परमेश्वरले के गर्नुहुन्छ? परमेश्वरले श्राप दिनुहुन्छ। अनि हामीले देख्यौँ त्यसपछि त्यो कनान भन्ने मान्छे जो थियो, त्यो उसको कान्छा छोरा, अनि उसको पनि छोरा फेरि अमोरीहरू भन्ने थिए। यिनीहरू कहाँ आए? यिनीहरू त्यहाँबाट निस्केर पछि पेलेकको टाइममा पृथ्वी के भयो? विभाजन भयो। अनि चारैतिर छरेर आए। किन यो परमेश्वरले छरिदिनु भयो। त्यति बेलासम्म मान्छेको एउटै भाषा थियो, एउटै जग्गामा उनीहरू बस्थे। तर मान्छेकोमा उपद्रव भएर परमेश्वरको माथि स्वर्ग जाने उनीहरूले इच्छा जब जाहेर गरे, परमेश्वरले देख्नुभयो र भन्नुभयो, अब मान्छेले चाह्यो र मिल्यो भने जे पनि गर्नु सक्छ भनेर उनीहरूको भाषा गोलमाल बनाइदिए। अनि उनीहरूलाई तितर बितर भनेर संसारको सबै कुरामा छरिदिए। अनि छरेर गएपछि हरेकको सीमा र अवधि परमेश्वरले के गरिदिनु भयो? तोकिदिनु भयो। अनि त्यसपछि त्यहाँबाट हामी देख्यौँ, त्यहाँबाट निस्केर आइसकेपछि त्यो श्रापित ठाउँमा परमेश्वरले ल्याउनका लागि युफ्रेटिस पारीबाट अब्राहमलाई ल्याउनु भयो। अब्राहमलाई त्यो कनान देशमा ल्याए, उसको बाउसँग आए, तेरासँग। आउँदा आउँदा बाटोमा उर भन्ने देशमा आए। त्यहाँ आएर बस्दाखेरि बाउ मरे। मरेपछि अब्राहमले आफ्नो बुढी र आफ्नो एउटा भतिजो लुतलाई लिएर कनान देशमा आए। जुन कनान देश चाहिँ एउटा श्राप परेको कनानको एउटा एरिया थियो। त्यहाँनिर उसको छोराछोरीहरू अमोरीहरू, हिब्बीहरू, यबुसीहरू, हित्तीहरू, यो सबै तिनीहरू के गर्थे? त्यहाँनिर बास गर्थे। अनि अब्राहम जब त्यहाँ आयो, अनि अब्राहमलाई भन्नुभयो, हे अब्राहम, अब्राहम पनि मूर्ति पूजा गर्ने देशबाट आएको हो। अनि अब्राहमलाई भन्नुभयो, हे अब्राहम, म तेरो सन्तानलाई यो देश म दिन्छु, तल वादीको नदीदेखि लिएर माथि कहाँसम्म, युफ्रेटिस नदीसम्म तँलाई म दिन्छु, जहाँ सातवटा जातिहरू तिनीहरू बास गर्छन्, त्यो जम्मैलाई निकालेर म तँलाई दिन्छु। तर एउटा कुरो, त्यो निकाल्नुभन्दा पहिले तेरो सन्तानहरू जति पनि छ त्यसलाई 400 वर्षसम्म म अन्य जातिको देशमा म तिनीहरूलाई कैद बनाएर राख्छु, त्यहाँनिर उनीहरू कमारा भएर बस्छन्। 400 वर्ष पछाडि जब म निकाल्छु त्यति बेला अमोरीहरूको पाप पनि के भएको हुन्छ? पुरा भएको छ। यानि कि यो यरूशलेममा बस्ने कोहरू?
अमोरी जातिहरू, कनानीहरू, यिनीहरूको पाप पनि बढेको हुन्छ, अनि त्यसपछि म तिनीहरूलाई निकालेर ल्याउँछु भनेर प्रभुले योजना बनाउनु भयो। त्यो अनुसार यी मानिसहरू, अब्राहमका सन्तानहरू, उनीहरू याकुबले 70 जना लिएर उनीहरू अनिकाल लागेपछि मिश्र देश गए। मिश्र देशमा रहँदा बस्दा 400 वर्षसम्म रहे। 70 जना गएको मान्छे, मिश्र देशमा गएको मान्छे 70 भन्दा पहिले युसुफ चाहिँ पहिल्यै गएको, त्यसपछि अरू चाहिँ 70 जना ग्रुपहरू जब गए, उसको छोरा बुहारी सबै गएर जाँदाखेरि त्यहाँनिर रहँदा बस्दा 400 वर्षमा उनीहरूले 20-25 लाख उनीहरू के भए, त्यहाँ मान्छे भए। जब 400 वर्ष पुग्यो, परमेश्वरले एउटा योजना बनाउनु भयो, उनीहरूलाई त्यहाँबाट निकालेर ल्याउने, अनि एउटा मोसा भन्ने मान्छे खडा गर्नुभयो, अनि उनीहरूलाई त्यहाँबाट निकालेर लिएर आए। जब मिश्र देशबाट निकालेर लिएर आए, उनीहरूलाई बाटोमा उनीहरूलाई 40 वर्षको यात्रामा उनीहरूलाई डोराउँदै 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 लिएर आउनुभयो। जब लिएर आउनुभयो, लिएर आइसकेपछि यात्रा त तपाईँलाई थाहा छ। अनि त्यसपछि यर्दन नदी पार गरेर उनीहरूले त्यो देश, यो जुन अहिले हामी जुन यो कनान भन्छौँ, यो एरिया, यो जम्मै उसलाई परमेश्वरले उनीहरूलाई के गर्नुभयो, दिनुभयो। त्यहाँ दिँदाखेरि उनीहरूले जाति मानिसहरूलाई के गर्दै जानुपर्ने, हटाउँदै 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 जानुपर्ने। तर भयो के भयो भने त्यहाँ बस्दाखेरि मानिसहरू त्यहीँको मान्छे जस्तै मूर्ति पूजा गर्न थाले, त्यहाँको जस्तो देवी देवताहरू मान्न थाले, त्यहीँको मान्छे जस्तो छाडा हुन थाले। अनि प्रभुले भन्नुभयो, यो 7वटा जातिलाई नहटाएर 3टा चाहिँ हटिसकेको थियो, अब यो 4वटा जातिलाई म हटाउँदिनँ, म यिनीहरूलाई यहीँ राख्छु, अब यही नै तिमीहरूको लागि एउटा आँखाको के भन्छ, छारो बन्छ, यही द्वारा तिमीहरूको म परीक्षा गर्छु भनेर तिनीहरूलाई त्यहीँ छोडिदिए। अनि त्यहीँ बस्न थाले। रहँदा बस्दाखेरि यो यर्दन नदी तरेर ल्याउने चाहिँ मोसा होइन, को थिए? येशू। मोसा त मरे, मोसा कता कहाँ मरे? यो यर्दन नदी तर्नुभन्दा पहिले यो 40 वर्षको यात्रा सकेपछि मोसा के भयो? मऱ्यो। अनि यो पार कसले ल्यायो? यो चाहिँ यर्दन नदी पार कसले ल्यायो? येशूले। येशूपछि 15वटा न्यायकर्ताहरू त्यहाँनिर खडा भए। पहिले येशू थिए, त्यसपछि सबैभन्दा आखिरी न्यायकर्ता को थिए? स्यामुल। अनि स्यामुलको टाइम आइपुग्दाखेरि मान्छेले भने हामीलाई राजा चाहिन्छ, हामीलाई राजा दिनुपर्छ, किनकि संसारको अरू मान्छेहरू जुन हामी देख्दैछौँ मेरो अगाडि पछाडि के छौँ, राजाहरू छ, हामीलाई राजा चाहिन्छ। अनि प्रभुको पाला उनीहरूलाई के गर्दै, उनीहरूलाई राजा दिए। साउल भन्ने एउटा राजा दिए, त्यसपछि उसको छोरो 2 वर्षको लागि राजा भए, त्यसपछि को भए? दाउद राजा भए। अनि दाउद राजा भएको बेलामा त्यति बेलासम्म अब कति वर्ष बित्यो नि त त्यहाँनिर, होइन? त्यति बेलासम्म मान्छेहरू छाडा भए, मान्छेहरू त्यति बेलासम्म मैले तपाईँलाई बताएँ, पहिलो जब तिनीहरू यो यर्दन नदी तरेर आए, यर्दन नदी तरेर आउँदाखेरि उनीहरूले त्यो सन्दुक बोकेर आए। तपाईँलाई याद छ होला, सन्दुक चाहिँ पुजारीले बोक्नु पर्थ्यो। अनि त्यो तर्ने बेलामा यो तपाईँले यहाँ देख्नुहुन्छ एउटा यहाँनिर यो लाल समुद्र छ यहाँनिर एउटा, यो लाल समुद्र तर्दाखेरि चाहिँ मोसा थियो, लाल समुद्र दुई भाग भयो अनि उनीहरू तर्यो। तर यहाँनिर आइपुग्दाखेरि यर्दन नदी तर्दाखेरि चाहिँ मोसा थिएन, को थिए? येशू थिए। यो 40 वर्षको यात्रामा त्यो बदमास गर्ने बाउआमा बाउहरू सबैजना प्रभुले के गर्नुभयो? मार्नुभयो। सिर्फ 4जना मान्छे मात्रै बाँचे। 25 लाखमा सम्झिनुहोस्, 12 लाख 13 लाख तिनीहरू थियो भने मान्छेहरूमध्येमा 20 वर्षभन्दा माथिका, आइमे मान्छे मलाई थाहा छैन, लोग्ने मान्छेहरू 20 वर्षभन्दा माथिकाहरू लगभग 6 लाख त तिनीहरू थिए पैदल हिँड्नेहरू भन्छ। त्यस्तो मध्येमा 4जना मात्रै बाँचे, येशू, कालेब, फिनियास अनि एलिजर। यो 4जना मान्छे मात्रै यो नदी तरे, 40 वर्षको यात्रापछि तरेर यिनीहरू आए। त्यसपछि येशूले उनीहरूलाई गाइड गरे, येशूले उनीहरूलाई बाटो देखाए अनि बिस्तारो बिस्तारो गर्दै जग्गा जमिन दिँदै गए। तर उनीहरूले त्यो पुरा जमिन ओगटेको थिएन। अनि त्यसपछि उनीहरूको त्यहाँनिर राजा आयो। मैले तपाईँलाई भने न्यायकर्तापछि को आयो? राजा आयो। तर यो न्यायकर्ताको समयमा उनीहरूको त्यो जुन चाहिँ भेट हुने पाल थियो, जहाँ सन्दुक थियो, त्यो सन्दुक चाहिँ के भयो भने यो यर्दन नदी तरिसकेपछि उनीहरूको त्यहाँनिर फिलिस्तीहरू थिए त्यो एरियामा। फिलिस्तीसँग लडाइँ गर्नु जाँदाखेरि पहिलो दफा उनीहरू हारे। दोस्रोचोटि उनीहरूले के गरे, अब हामीले परमेश्वर नल्याएर हामी हारेको हो, जाउँ गएर सन्दुक बोकेर आउँ भनेर मन्दिरबाट जहाँ उनीहरूको भेट हुने पाल मोसाले बनाएको थियो त्योमा सन्दुक थियो, त्यो सन्दुक लिएर उनीहरू कहाँ आए? भेट लडाइँ गर्ने जग्गामा, लडाइँ गर्ने ठाउँमा आए। आउँदाखेरि फिलिस्तीहरूले उनीहरूलाई जिते। जितेर त्यो सन्दुकले के गरे, उठाएर लिएर गयो। लिएर गएर उनीहरूको एउटा ड्यागोनको मन्दिरमा राखे। त्यो मन्दिरमा राख्दाखेरि उनीहरूको ड्यागोनको मूर्ति पनि उनीहरूको कोल्टे पर्यो, फेरि सिधा गरेर राख्यो। अर्को दिन त भाँचेर के भयो, टाउको साउको सबै भाँच्यो। अनि उनीहरूले डरले त्यो सन्दुक उनीहरूले फर्काइदिए। ठुल्ठुलो सुनको सानसानो एउटा त्यो के अरे ऊहरू बनाएर उनीहरूको पापको उनीहरूले बलि भनौँ न, एउटा सुनको सानसानो एउटा ढिक्काहरू बनाएर उनीहरूले एउटा नयाँ गोरु गाडीमा चढाएर त्यहाँबाट उनीहरू कतातिर पठाए गए।
अनि उनीहरू गाथ भन्ने एउटा ठाउँमा गयो। त्यो घोडागाडी केही पनि गरेन, घोडागाडी चढ, घोडागाडी आफै चढ्दै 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 गाथ भन्ने ठाउँमा गए। गाथबाट फेरि कहाँ गए? एक्रोनमा गए। एक्रोनमा जाँदाखेरि अनिकाल भाग्यो। अनि एक्रोनको मान्छेले है यहाँ त हुँदैन भनेर उनीहरूलाई पठाइदिए। अनि त्यो पठाइदिएपछि उनीहरू त्यसपछि इजरायलीहरूको देशमा आए। त्यो देश चाहिँ कहाँ थियो? किरित जेरिम भन्ने ठाउँमा। त्यहाँ 20 वर्षसम्म त्यहाँनिर त्यो सन्दुक त्यहाँनिर रह्यो। 20 वर्ष पछाडि फेरि दावत भन्ने राजाले होइन यो त लिएर आउनुपर्छ, यो त कहाँनिर त्यहाँ बस्ने भनेर उसले लिन गए। त्यति बेला उसले सरसल्लाह कसलाई गरे? अधिकृतहरूसँग, सेनाहरूसँग, अरू मानिसहरूसँग, लेबीसँग सल्लाह गरेन। अनि सन्दुक बोकेर लिएर आउँदै थिए। बाटोमा त्यो ओबेद-एदोम के अरे हाम्रो किरित जेरिमबाट लिएर आउँदाखेरि बाटोमा एउटा उजिया भन्ने मान्छे, त्यो जुन उजिया भन्ने मान्छेले लड्नु आँटेको देखेर छुइँदा त्यो मर्दाखेरि दावत रिसाएर त्यो मन्दिर डरले त्यो ती छोडेर गए। कसको घरमा छोडे? अबिनादबको घरमा। अबिनादबको घरमा त्यो छोडिदिए। अनि जब अबिनादबको घरमा छोडे, उसले सुने, 3 महिनासम्म त्यहाँ राखे, उसले सुने अबिनादबको घर त धेरै आशिष पायो भनेपछि उसले त्यहाँबाट के गराए? लिएर आए। त्यति बेला चाहिँ कसलाई लिएर गए उसले? लेबीहरूलाई। अनि लेबीहरूले लिएर गएर उसले त्यो सन्दुक जो लिएर आयो दावतले कुन ठाउँमा राखे? सियोन भन्ने ठाउँमा, जहाँनिर उसको सहर, सियोनको सहर भन्छ, जेबुसाइटबाट जितेको, जहाँनिर ऊ पनि बस्थे, त्यहाँनिर ल्याए। तर पाल चाहिँ अर्को ठाउँमा थिए। पाल सिलोबाट कहाँ गए? नोब भन्ने ठाउँमा गए। नोब भन्ने ठाउँबाट कहाँ गए? गिबोन भन्ने ठाउँमा गए। तबसम्म स्यामुल जबसम्म थियो त्यो सरेर नोबमा थियो। स्यामुल मरेपछि नोबबाट कता लाग्यो? गिबोनमा। गिबोनमा चाहिँ भेट हुने पाल। अनि यतापट्टि इजरायलमा चाहिँ के अरे सियोन डाँडामा चाहिँ के थियो? त्यहाँनिर सन्दुक थियो, दुई ठाउँमा थियो। अनि उसले एक दिन के आउँछ, समय आउँछ, दावतलाई त्यहाँनिर सेना गर्ने उसलाई इच्छा जाग्छ। कसले उसलाई चम्काएको? शैतानले उसलाई चम्काउँछ र उसले सेना गर्न थाल्छ। उसको अगुवाहरूले भन्छ नगर नगर, यसो गर्नु हुँदैन भनेर अगमवक्ताले भन्दा उसले मान्दैन अनि उसले गर्छ। तर पछि गएर उसले प्रभुले गाद भन्ने एकजना अगमवक्तालाई पठाउँछ। अनि गादले गएर उसलाई के गर्छ? बताउँछ, तपाईँले ठुलो भुल गर्नुभयो, प्रभुको नजरमा पाप गर्नुभयो। ल प्रभुले भन्नुहुन्छ तिनवटा कुरो छान्नुहोस्, 3 वर्षसम्म अनिकाल, 3 महिनासम्म शत्रुको तरवार सतावट, अनि 3 दिनसम्म प्रभुको क्रोध। अनि उसले कसको छान्छ? प्रभुको क्रोध छान्छ 3 दिनको। ल म बरु क्रोध खान्छु किन प्रभु त दयालु छ, छोडिदिन्छ नि भनेर भन्छ। अनि जुन दिन उसले ओके भन्छ त्यो दिन 70,000 मान्छे के हुन्छ? मर्छ। त मरेपछि दावत बडो दुखी भएर प्रभुलाई उसले प्रार्थना गर्छ, प्रभु मैले पो पाप गरेको थिएँ, यिनीहरूले कहाँ हो र, यिनीहरूलाई किन मार्नु भएको र भन्दाखेरि अनि एउटा स्वर्गदूत पठाउँछ। अनि स्वर्गदूत पठाएपछि स्वर्गदूतले के भन्छ? जाऊ गएर अरुनियाको खलामा गएर तैँले के बना? वेदी बनाएर चढा। अनि त्यति बेला अरुणाको खलामा जाँदाखेरि अरुणाले त्यहाँनिर आफ्नो खलामा बसिरहेको बेलामा उसको छोरा अरुणाले कसलाई भेट्छ? स्वर्गदूत भेट्छ। अनि छोराहरू सबै भाग्छ। हाम्रो त्यो अरुणिया पनि के गर्छ? डराउँछ। त्यति नै बेला को पुगेको हुन्छ? दावत पुगेको हुन्छ। अनि दावतले त्यो अरुणियाको खला के गर्छ? उसले किन्छ वेदी बनाउनुको लागि। सित्तैमा दिनु खोज्छ, तर उसले भन्छ प्रभुको लागि चाहिँ म सित्तैमा किन्दिनँ, म चाहिँ पैसै लिएर किन्छु भनेर उसले के गर्छ? उसले किन्छ। अनि किनिसकेपछि उसले भन्छ यही ठाउँमा परमेश्वरको के बन्नुपर्छ? मन्दिर बन्नुपर्छ। अनि उसले बनाउने इच्छा जाग्यो। नाथानलाई सोध्यो, नाथानले हुन्छ बनाउनुहोस् न भन्यो। तर प्रभुले भन्यो होइन तैँले बनाउँदैन, तेरो हात रङ्ग खुनले रङ्गिएको छ, तँलाई बनाउने होइन, तँ त एउटा गोठालो मात्रै होस्, लौरो लिएर मान्छेलाई डराउने मात्रै होस्, तेरो आउने पछि छोराले के गर्छ? यो सहर बनाउँछ, अनन्तसम्म म त्यसको साथमा रहन्छु, त्यसलाई प्रेम गर्यो भने म प्रेम गर्छु, त्यसले कुनै किसिमको खराब गर्यो भने त्यसलाई म दण्ड दिन्छु भनेर प्रभुले दावतलाई बोल्नुभयो। अनि दावतले बनाएन। अनि दावतले तपाईँले पढ्नु होला घरमा गएर, सायद पहिलो इतिहासको आखिरीतिर उसले लाखौँ तोला सुन दिए दावतले। अनि दावतले दिएको देखेर अरू प्रजाहरूले पनि देखेर त्यहाँ लाखौँ लाखौँ टन उनीहरूले के आयो त्यहाँनिर? सुनहरू आयो, तोला सुनहरू आएर अनि सबै जम्मा गरिदिए। अनि त्यो मन्दिर कस्तो बन्नुपर्छ भनेर दावतले बनाए, सोलोमनले बनाएको होइन। दावतले सबै नक्सा कोरेर राखिदिए। अनि दावतले त्यो जिम्मा कसलाई दिए? सोलोमनलाई। अनि सोलोमनले त्यो मन्दिर कहाँ बनाए? त्यो ठाउँमा जहाँनिर उसले वेदी बनाएको थियो त्यो ठाउँमा चढायो। त्यो चाहिँ कुन चाहिँ रहेछ त अघि हामीले पढ्दा? माउन्ट मोरिया। जुन माउन्ट मोरियामा अब्राहमले के चढाएको थिए? आफ्नो छोरा चढाएको थिए। त्यही बलिदान गर्ने ठाउँमा चाहिँ यीशु मसीहलाई पनि प्रभुले कुन ठाउँमा लिएर आउनुभयो? यही यरूशलेममा। ठिक भनेपछि परमेश्वरले यरूशलेम चाहिँ परमेश्वरको एउटा वासस्थान बनाउने चाहिँ परमेश्वरको के रहेछ?
एउटा इच्छा रहेछ। र प्रभुले 40 वर्षको यात्रापछि निस्केर आउँदा भन्नुभएको थियो, मैले दिएको नाम बाहेक कुनै पनि ठाउँमा तिमीहरूले भेटी बलिदान केही पनि नचढाउनु, म जुन नाउँ दिन्छु र जुन ठाउँ दिन्छु त्यही ठाउँमा चढाउनु भनेर। त्यो ठाउँ चाहिँ कुन चाहिँ थियो? यरूशलेम। अनि त्यो ठाउँमा चढायो। त्यसपछि आज मन्दिर बन्यो। मैले यो बताएँ, आज त्यो यदि शारीरिक यरूशलेम त्यसरी बन्छ भने, अनि मैले तपाईँलाई यो पनि बताएँ, अब चाहिँ परमेश्वरको वासस्थान चाहिँ हामी हौँ। हामी चाहिँ परमेश्वरको वासस्थान अहिले मन्दिर छौँ, तर शरीर चाहिँ अझै पापमय शरीर भएकोले गर्दा महिमाको शरीर पाएको छैनौँ। एक दिन जब समय आउँछ हामीले के पाउँछौँ? महिमाको शरीर पनि पाउँछौँ। अनि हामी संसारमा आउँछौँ। त्यति बेला स्वर्ग र पृथ्वी दुईटा के हुन्छ? एक हुन्छ। त्यति बेला स्वर्गबाट परमेश्वरको महिमा हामी नयाँ यरूशलेममा आउँछौँ। जुन नयाँ यरूशलेमको जग प्रेरितहरूको शिक्षामा के भएको छ? बसालिएको छ। अनि ती प्रेरितहरूको नाउँहरू त्यो जगमा 12वटा प्रेरितहरूको नाम लेखिएका छन्, सँगसँगै 12वटा कुलहरूको नाम पनि के गरेका छन्? लेखिएका छन्। तब न भन्छ स्वर्गमा मैले सिंहासन देखेँ, सिंहासनको चारैतिर 24जना धर्मगुरुहरू देखेँ भन्छ नि, मकुट सुनको मकुट लगाएकोहरू, 12जना पुरानो नियमका, 12जना नयाँ नियमका भन्ने विश्वास गर्छौँ। अब यही हो भनेर लेखेको छैन, तर हामी विश्वास गर्छौँ। अनि यस्तो के योहन्ना जो थियो, योहन्ना पनि एउटा प्रेरित हो नि। योहन्नाले प्याटमोस टापुमा जब दर्शन देखे त्यो सिंहासनको, उसले पनि आफूलाई देखेर त्यहाँनिर। भनेपछि आज हामी चाहिँ प्रेरितहरूको शिक्षामा आधारित भएको हामी चाहिँ परमेश्वरको वासस्थान हो। त्यही कारण परमेश्वरको वासस्थान केमा छ? हामीले पढ्यौँ, मेरो नाउँ जहाँ छ त्यहाँ मेरो वास हुन्छ, त्यहाँ तिमीहरूले भेटी चढाउनु। ठिक? त भनेपछि आज मान्छेले क्रिस्चियन्सहरू छन्, तर क्रिस्चियन्सहरूले आज त्यो नाउँमा बप्तिस्मा लिँदैन। त्यो नाउँमा जसले विश्वास गर्छ त्यही नाउँमा त्यो मान्छे के हुनुपर्छ? मर्नुपर्छ। त्यही नाउँमा मात्रै परमेश्वरले आफ्नो भेटी स्वीकार गर्छ। जस्तो आज हामी प्रभुको लागि हामी जिउँदो बलि हो कि होइनौँ? अनि जिउँदो बलि चढाउँदा कुन नाउँमा चढाउनु पर्यो? येशूकै नाउँमा। भनेपछि ब्याप्टिजम केमा हुनु पर्यो? येशूकै नाउँमा। त्रिएकले मान्छे यो कुरो मान्दैन, त्रिएकले बुझ्दैन यो कुरो। यति गहिरो जुन कुरो छ यो त्रिएकले धेरै मान्छेले बुझ्दैन। सायद उनीहरूलाई विदेशबाटै मान्छे आउनुपर्छ होला यो सिकाउनुको लागि, है, त्यो चाहिँदैन। तर धन्य हो तपाईँहरूलाई, कमसेकम हामी नेपाली बोल्ने भाषा बोल्ने मान्छेले पनि तपाईँलाई सिकाउन सके, होइन? बुझ्नु त सक्यो कमसेकम। बाइबल एकदमै सजिलो छ बुझ्यो भने, बुझेन भने एकदमै गाह्रो छ। अब कति सजिलो भयो, बुझेन? अब तपाईँलाई भन्छु, यो यरूशलेम जो बनायो त्यो थियो, त्यो भत्क्यो। पहिलो दफा सोलोमनले बनाएको, फेरि दोस्रोचोटि बन्यो, यीशु मसीह आउँदा थियो, त्यो पनि के भयो? भत्क्यो। अब के परमेश्वरले यरूशलेमलाई परमेश्वरले त्यसै छोडिदिएको हो त? ल्या छोडिदिए भने भरेको हो त? होइन। भविष्यवाणी पढ्दाखेरि हामी के पाउँछौँ? परमेश्वरले उनीहरूलाई एउटा आशा जगाएको छ, फेरि पनि म मेरो यरूशलेमलाई म के गर्छु? म पुनर्स्थापन गर्छु, मेरो मन्दिरलाई म फेरि बनाउँछु। त्यही कारण यहुदी जातिहरू जब भेट हुन्छ नि, जस्तो हामी छुट्ने बेलामा ल हे जय मसीह अर्को साल भेटौँ भन्छ नि, उनीहरूले के भन्छ? यरूशलेममा भेटौँ है भन्छ। उनीहरू सबैको आशा कहाँ छ? यरूशलेम। जबकि यरूशलेम अझ पनि पाएको छैन, तर परमेश्वरको भविष्यवाणी अनुसार यरूशलेम के गर्नुपर्छ? पाउनै पर्छ। ठिक, यहाँसम्म बुझ्यो? त मेरो कुरा के आयो भने परमेश्वरले बनाएको मन्दिर किन भत्काउनु भयो त? के को कारणले गर्दा भत्काउनु भयो? कुनै न कारण हुन्छ। जस्तो आदमलाई परमेश्वरले बनाउनु भयो आफ्नै शरीर प्रतिरूपमा, तर किन परमेश्वरले बगैँचाबाट निकालिदिनु भएको, धपाइदिनु भयो? कारण आदमले के गरे? हामीले पाप गरे, जसको कारणले गर्दा प्रभुको उपस्थितिबाट फाल्यो। अब यरूशलेम जसलाई परमेश्वरले मेरो वासस्थान भनेको हो, यरूशलेम किन भत्कियो? आज हाँसोको पात्र किन भएको? किनकि आज यरूशलेमै छैन, मतलब उनीहरूको हातमा मन्दिरै छैन। तर के परमेश्वरले यस्तै बनाएको हो र? हो, आज हामी त्यो अलिकति अब अगाडि पढ्छौँ है। अब अहिले जुन म पढ्छु प्रायः पढ्नु मात्रै छ है, त सुन्नुहोस् मात्रै तपाईँहरू। आउनुहोस्, हामी म पढौँ। इजाकेलको 16मा आउनुहोस्, पहिला सुरु म पढ्छु। अब पहिला सुरु म तपाईँलाई बताउँछु यरूशलेम कस्तो थियो। यो घटना एउटा उपमामा छ। उपमा भनेको एलोगोरी भन्छ अङ्ग्रेजीमा, भनेको उपमा भनेको कुनै एउटा नाम जुनले एउटा वस्तुलाई अर्को वस्तु साथ दाँच्ने वा तुलना गर्ने कामलाई के भन्छ? उपमा भन्छ। जस्तो तिमी त कति सुन्दरी छौ हौ, तिमी त जुन जस्तै सुन्दरी छौ भनेर कस्तो सुन्छ? हाँ, त्यो एउटा के हो उसलाई? तिमी चमेली चम्पा जस्तै तिमी त मक मक मकको बास्ना आउने, तिमी कति सुन्दरी भने चाहिँ त्यो के हो? त्यो एउटा उसलाई वर्णन गर्ने। त्यस्तै उपमा भनेको चाहिँ एउटा कुनै वस्तुलाई अर्को कुरोले के गर्ने? एउटा वर्णन गर्ने। आज म यरूशलेमको अवस्था बोल्छु। यरूशलेम जो बन्यो र परमेश्वरले त्यो बनाउनु अगाडि यरूशलेम कुन हालतमा थियो? आज तपाईँ र म प्रभुमा आयौँ नि होइन? आज हामी परमेश्वरको वासस्थान बन्यौँ। नयाँ यरूशलेम को रहेछ? हामी रहेछौँ। तर हामी प्रभुमा आउनुभन्दा हाम्रो अवस्था कस्तो थियो? तपाईँलाई याद छ कस्तो थियो हामी? म एउटा पढिदिन्छु पहिला, इजाकेल 16मा राख्नुहोस्, पहिलो कोरिन्थीमा आउनुहोस्। पहिलो कोरिन्थी हामी 1मा आउँछौँ, 26मा। किनकि भाइ हो, जब तिमीहरू बोलाएको थियौ, प्रभु कहाँनिर बोलाएको थियौ? प्रभुमा क्रिस्चियन बन्नुको लागि बोलाएको थियौ। तिमीहरू कस्ता थियौ? सो विचार गर। सांसारिक स्तर अनुसार तिमीहरू मध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खानदानी थिएनौ।
थिएनौ।
धन दौलत पनि थिएन, पैसा पनि थिएन, बुद्धि पनि थिएन, अनि मतलब एउटा शक्ति पनि थिएन, बेहाल हालतमा थियौँ हामी। तर बुद्धिमानहरूलाई शरममा पार्न 27मा परमेश्वरले संसारका मूर्ख कुरालाई छान्नुभयो र शक्तिशालीहरूलाई शरममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुरालाई छान्नुभयो। एउटा मूर्ख अनि अर्को कस्तो? निर्बल। हामी कस्तो थियो रहेछौँ? मूर्ख। तर के को लागि चुनेको छ प्रभुले? बुद्धिमानीहरूलाई के गर्नको लागि? शरममा पार्नको लागि। हामी निर्बल थियो रहेछौँ, के गर्नको लागि? शक्तिशालीलाई के गर्नको लागि? शरममा पार्नको लागि। हामी खानदानी पनि थिएनौँ, बुद्धिमानी पनि थिएनौँ, शक्तिशाली पनि थिएनौँ, तर उचाल्नु भएछ, बोलाउनु भएछ कसैलाई के गर्नको लागि? लाजमर्दो बनाउनको लागि। पत्रुस को थिए? माछावाला थिए, कर उठाउने थिए मती। तर जब उनीहरूले चङ्गाइको काम गरे, त्यति बेलाका धर्मगुरुहरू, फारसी र सादुकीका धर्मगुरुहरू उनीहरूको छेउमा आएर डराउँथे। उनीहरूको छेउमा आउन, उनीहरूले गरेको काम देखेर उनीहरू भाग्न खोज्थे। मानिसहरू यति थियो कि बिमारीहरू त्यो पत्रुसको छेउमा आउन डरले बाटोमा राख्थे, ताकि छाया पऱ्यो भने के होस्, निकोस् भनेर। के गरेको थिए तिनीहरूले? त्यो मूर्ख मान्छेहरू, माछावालाले त्यस्ता पढेका विद्वानहरूलाई केमा पार्नको लागि? शरममा पार्ने। तपाईँ र मलाई किन बोलाएको? शरममा पार्नको लागि, ताकि बुद्धिमानी भन्नु उनीहरू। तर हामी त संसारकै मान्छे जस्तो हिँड्छौँ र पो हामीलाई उ गर्नु, हेर न त्यो क्रिस्चियन भनेर हामीलाई दोष होइन। रक्सी खाइरहेको हुन्छ, जाँड खाइरहेको हुन्छ, धतुरो तानिरहेको हुन्छ, जे पाए त्यही गरिरहेको हुन्छ। अनि संसारको मान्छे र हामीमा के फरक छैन? तर फरक हुनु पऱ्यो नि। यहुदी जातिलाई मिश्र देशबाट अलग गर्दाखेरि मिश्रवासी र यहुदी जातिमा फरक हुनु परेको परेन? उनीहरूलाई एउटा व्यवस्था दिएको थियो। व्यवस्थाको किताबमा भन्छ, तिमीहरूलाई जुन मैले व्यवस्था दिएको छु, यो व्यवस्था पाएर तिमीहरूले संसारको मान्छेलाई तिमीहरू कति बुद्धिमानी रहेछौ भनेर, कति तिमीहरू समझदारी रहेछौ भनेर अन्य जातिहरूको बिचमा के हुनेछ? प्रचार हुनेछ। अनि आज परमेश्वरको नियम कहाँको नियम हो यो? यो स्वर्गको नियम। अनि यो स्वर्गको नियम हामीले पालन गर्यो भने संसारको मान्छेभन्दा हामी भिन्दै हुन्छ कि हुँदैनौँ? तर हामी त नमानेर पो त। बाइबलले भन्छ तिमीहरू संसारको ज्योति हौ, नुन हौ, डाँडामा बसालेको सहर हौ। तर हामी त्यस्तो व्यवहारै गर्दैनौँ। संसारको मान्छे भेट्यो भने चोर भेट्यो भने चोर जस्तै, लफङ्गा भेट्यो लफङ्गा जस्तै, गुन्डा भेट्यो गुन्डा जस्तै, ठग्ने भेट्यो भने ठग्ने जस्तै हामी हुन्छौँ। अनि कहाँ प्रभुको जीवन प्रकट हुन्छ त? यीशु मसीह चाहे त्यो गुन्डासँग होस्, चाहे त्यो लोफरसँग होस्, चाहे त्यो कर उठाउनेसँग होस्, यीशु मसीह सधैँ स्वर्गकै मान्छे जस्तो भएर जिए। हामी त्यस्तै हुनुपर्छ पर्दैन? हो, परमेश्वरले आज हामीलाई चुन्नुको उद्देश्य त्यो थियो। मूर्खहरूलाई, निर्बल मान्छेहरूलाई चुन्नुको उद्देश्य शक्तिशाली मान्छे र बुद्धिमानी भन्नुहुँदाहरूलाई केमा पार्नको लागि? शरममा पार्नको लागि। अनि यहाँ के लेख्छ 28मा, परमेश्वरले संसारका नीच, नीच भने के हो? आज त हामी जातमा सबैभन्दा तल्लो जातकोलाई हामी अछुत जातिलाई के भन्छ हामी? नीच। होइन भने हामी सबै नीच थियौँ। अरू धनी मान्छेको बिचमा हाम्रो के आउँदैन थियो? हिसाब हुँदैन थियो। त्यो छोड्दै त्यसलाई त्यसलाई बोल केही त जान्दैन त्यो भए, त्यस्तो त्यस्तो गरिब मान्छेलाई के भन्ने? गरिब भनेको मतलब के हो धनी मान्छेको ठाउँमा? नीच। अनि के थियो हामी? हामी तुच्छ ठहरिएकाहरूलाई चुन्नुभयो। यहाँसम्म कि नगन्य कुरालाई पनि चुन्नु। नगन्य भने के हो? गन्तीमै नआउने। कुनै धनी मान्छेहरूको छेउमा हामीलाई बस्दाखेरि हाम्रो के हुँदैन थियो? हाम्रो गन्ती आउँदैन थियो। होइन ऊ छ नि, आ छोडिदिए, कहाँ त्यसलाई गन्तीमा राख्ने, जा उता, हामीहरू मात्रै गन्ती हुन्थ्यो। त्यस्तो मान्छे मूर्ख, नगण्य, तुच्छ, नीच अनि अर्को शक्तिहीन, निर्बल, त्यस्तो मान्छेलाई हामीले के गर्नुभयो प्रभुले? हामीलाई चुन्नुभयो। अनि के भन्छ? यसैले कुनै प्राणीले के अरे नगण्य कुरालाई पनि चुन्नुभयो। यस हेतुले कि जुन कुरा छन् ती कुरो के ठहर्युन्? व्यर्थ ठहरुन्। यसैले कुनै प्राणीले परमेश्वरको सामने अहङ्कार नगरोस्। आज हामी शक्तिहीन मान्छे, तुच्छ मान्छे, नीच मान्छे, नगण्य मान्छे, मूर्ख मान्छे, हाम्रो कुनै घमण्ड गर्ने ठाउँ छ? आज तपाईँ र म धनी भयो, के घमण्ड गर्ने ठाउँ छ? हाम्रो बलले गरेको होइन। हामी बुद्धिमानी भएको भए मेरो बुद्धि लगाएर मैले के कमाएँ, मैले पैसा कमाएँ। म शक्तिशाली थिएँ, त्यही कारण मेरो बल लगाएर मैले पैसा कमाएँ, होइन? हाम्रो न बुद्धि छ, न शक्ति छ, न गनिया छ, त्यसै पैसा आइरहेको छ, गरिरहेको छ, कहिले खाँचो परेको छैन। भनेपछि आज परमेश्वरले के ताकि संसारका मान्छेहरू के ठहर्युन्, के ठहर्युन्? अहिले पढ्यो नि, के ठहर्युन्? यत्रो बाइबल खोलिरहेको छ त के ठहर्युन्? है, त्यो के मूर्खले छ त्यसै बोल्यो। के ठहर्युन्? यस्तै हावामा बाइबल समात्छ तिमीहरू। संसारको मान्छेहरू व्यर्थ छन्, तेरिका यो मान्छे त्यो काठमाडौँ जान्छ नि चर्चबाट, त्यो पो राम्रो रहेछ, हामी त बेकारको मान्छे रहेछ यार, कस्तो मूर्ख मान्छे, दिनरात पैसाको लागि पुग्यो, मरेर जाँदा के पनि लानु छैन, सबै छोडेर जानु, हामी त मूर्ख रहेछ, त्यही मान्छे चाहिँ धनी रहेछ हो, हामी त व्यर्थकै मान्छे रहेछ, हे काम नलाग्ने भन्ने के गर्यो? पलले के भन्छ, सोलोमनले के भन्छ? संसारको सबैभन्दा धनी मान्छे ऊ जस्तो धनी मान्छे कोही पनि थिएन संसारमा, बुद्धिमानी र ज्ञानी ऊ जस्तो कोही पनि थिएन। उसले संसारमा हुँदै पुरा पैसा कमायो, आयो प्रभुको दयाले, अनि सब कुरो भए, तर उसले देखे आखिरमा शान्ति केले पाउँछ? उसले पैसा पाएर पनि शान्ति आएन। त्यसरी आज मान्छेहरू भ्रममा परेका छन्, लागि परेका छन्। आज मान्छेहरू त्यस्तो वास्तवमा उनीहरू हिँडेका छन्। र खैर आज प्रभुले हामीलाई सबै कुरो पुर्याइदिनु भएको छ, जुटाइदिनु भएको छ र आज हामी व्यर्थ छैनौँ। तर सोलोमन राजाले यति धनी थिए, धनी भएर पनि उसले सोधे शान्ति केले पाउँछ? उसले खोज्न थाले। आज हामीले हेर्ने भने शान्ति केले पाउँछ? सबै मान्छेले के भन्छ? मेरो गोजीमा यसै 1-2 लाख रुपियाँ आयो भने त म त ढुक्क हुन्छु, सबै काम छोडेर आनन्दले बस्छु भन्छ। के आयो भने? पैसा आयो भने। 1-2 लाख नभन्नु, पैसा आयो भने, हो कि होइन? पैसा आयो भने को काम गर्छ? म त गर्दिनँ, म त आरामले बस्छु भन्छ, हो कि होइन? तर पैसा झन्नेले त्यो उडुस हो, उडुस पैसा सुत्नु दिँदैन। उडुसले सुत्नु दिन्छ? उडुस दिउँसो एक्टिभ हुँदैन। उडुस कहिले एक्टिभ हुन्छ? राति। राति त्यसले टोक्नु थाल्छ। यो नक्टर्नल एलिमेन्ट्सहरू नि, त्यो साङ्ली किराहरू राति निस्किन्छ क्या, मुसाहरू राति खान्छ, उनीहरू दिउँसो खाँदैन, राति नै खाने उनीहरू। अनि राति टोक्छ मान्छेलाई, ए उठ उठ, कहाँ सुत्छस्, उठ न उठ उठ, जान त्यो पैसा लगा न त्यहाँ, लगा न त्यो जग्गामा लगा न, लाभ हुन्छ क्या, लगा न सेयरमा लगा न, त्यो उसमा लगा न, चिमाटिरहन्छ क्या, अनि निन्द्रा पनि लाग्दैन, झसङ्ग हुन्छ। अनि त्यो पैसा लगाएपछि के हुन्छ? शान्ति हुन्छ? अर्कालाई ऋण लगाए कति दिन्छ ब्याज? 36%। ब्याङ्कले कति दिन्छ? 5%। उसले कति दियो? 36%। ए 36, 1 लाखको 36,000, 2 लाखको 72,000, ए मजाले पुग्छ। भरे त्यो मान्छे जसलाई ऋण दियो त्यो मान्छेले पैसा फर्काउँदैन, अनि घरमा गएर उसको पैसा मागेको जस्तो माग्दा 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 हुन्छ। हातले दिन्छ, खुट्टाले के पाउँछ? दुःख पाउँछ, अनि हत्तु हैरान हुन्छ, हो कि होइन? पैसा राम्रो होइन भाइ बहिनी हो। धनको लोभ सबैभन्दा खराब हो, विश्वास हराउँछ। प्रभुले तपाईँलाई सबैलाई संसारमा सबैभन्दा फोकटमा पाएको चिज के हो? हजुर, एक मुठी सास। यदि तपाईँको एक मुठी सास भएन भने घरको मान्छेले पनि तपाईँलाई लगेर लास भन्छ, सास होइन, के भन्छ तपाईँ? लास। अनि तपाईँलाई घरमा राख्छ कि दराजमा राख्छ कि जलाउँछ? गाड्छ, जलाउँछ। त भनेपछि तपाईँको इज्जत केले गर्दो रहेछ? सास किन्नु पर्यो? अनि जब सास किन्नु परमेश्वर परेन भने परमेश्वरले सबैलाई याद गरी गरी सास दिइरहेको छ। तपाईँलाई आज 5 मिनट सास दिएन भने के हुन्छ? एकछिनमा त्यस्तो हुन्छ होइन? तर प्रभुले भुल्नु भएको छैन नि। अनि तपाईँ भोको र नाङ्गो हुन्छ यसलाई मैले पैसा दिएन भने प्रभुलाई थाहा छैन। तर मान्छेले के खोज्छ? 100 रुपियाँले खान पुग्छ भने कति खोज्छ उसले? 10,000 खोज्छ। अनि यो ज्यादा जब खोज्नु खोज्छ अनि ऋण लाग्छ, समस्या हुन्छ। तपाईँ हेर्नु न, विदेश जाने सबै मान्छे ऋणमै जान्छ। सबैभन्दा ठुलो कुरो परमेश्वरलाई विश्वास र भरोसा गर्नु। यही तपाईँलाई मैले भने नि, आदमलाई स्वरूप र प्रतिरूपमा बनाएर पनि शैतानले के भन्नुभयो? तेरोमा के पनि छैन, तँ खोक्रो छस्, यो फल खायो भने बल्ल तेरोमा के आउँछ? परमेश्वर जस्तो हुन्छस् भनेर उसलाई के गराइदिए? मनमा शङ्का हालिदिए। तर उसमा त परमेश्वरको शक्ति थियो नि, पृथ्वी उसको बसमा थियो, अधिकार दिएको थियो, तर उसले त्यो देख्दै देखेन। अनि आज तपाईँले पनि त्यो देख्दै देख्दैन। तर यति याद गर्नुहोस्, एक मुठी सास त प्रभुले दिएको छ नि। तपाईँ हामी कस्तो थियौँ, यरूशलेम कस्तो थियो बताउँदैछ प्रभुले।
अनि सुन्नुहोस् यहाँ इजाकेल 16मा, तेरा बुबा एक एमोरी थिए र तेरी आमा चाहिँ हित्तिनी थिए, अनि जन्मँदा कसैले पनि तेरो नाभि काटेन, न त तँलाई सफा गर्नलाई पानीले नुहाइदियो। नाभि काटेन भने, सालबाट छुटाएन भने त्यो नानी मर्ने अवस्थामा आउँछ। जबसम्म आमाको पेटभित्र सालसँग जोडेको हुन्छ तबसम्म त्यो नानीलाई केही खतरा छैन। तर नानी जन्मिसकेपछि साल यदि जन्मेन भने आमालाई खतरा, या त काटेन भने नानीलाई खतरा, त्यो सालबाट छुटाएन भने। किनभने त्यो सालमा सबै किसिमको खराबी कुरो त्यहाँ बसेको हुन्छ। साल तपाईँको बाख्राहरूको देख्नु भएको होला नि, साल फ्याँक्छ हो, त्यो साल तेरो नाभि पनि काटेको थिएन, अनि त्यो के थिइस्, तँलाई कुनै पानीले धोएको पनि थिएन। किनकि आमाको गर्भबाट जन्मिँदा नानी कस्तो हुन्छ, त्यो भित्रको कुनै कुन मैला हुन्छ। त्यही कारण त्यो पत्राहरू आउँछ नि, टाउकोतिर पनि पत्रा देख्नुभएको छ नि नानीकोहरू, त्यसलाई नुहाइदिन्छ नि। हो, त्यो यरूशलेम त्यो यस्तो अवस्थामा थिइस्, तँलाई हेर्ने स्याहार सुसार गर्ने कोही पनि थिएन। कसैले तेरो शरीर नुनले दलेन। नुन भनेको प्रिजर्भेटिभ, त्यसलाई प्रिजर्भ गर्ने टाइपको, इन्फेक्सन नहोस् भनेर। कसैले तँलाई लुगाले बेरेन, नाङ्गै थिइस्। यी सबै काम गर्न कसैले तँमाथि टिठाएर देखाएन, बरु तँ जन्मन्दा घृणित वस्तु झैँ तँ बाहिर मैदानमा फालिस्। हाम्रो पनि यही अवस्था थियो। हामी पनि आमाको गर्भबाट बाहिर निस्केपछि पापमा जन्मेको, हामीलाई स्याहार सुसार गर्ने, हेरचाह गर्ने हाम्रोमा पनि के कोही थिएन, हो कि होइन? हामी आफै अन्धाधुन्दा हिँड्न थियो, भगवान् परमेश्वर थिएन भन्छ नि एफिसीको 2मा। हामी बिना परमेश्वरको मान्छे, हामी के थिएन, हामी लतरङ्ग भएर हिँडिरहेको थियौँ। हामी एक समय मर्ने अवस्थामा थियौँ। तब म तेरो छेउबाट भएर जाँदा मैले तँलाई तेरो रगतमा लपटिरहेको देखेँ। बाइबलले भन्छ परमेश्वरले स्वर्ग र पृथ्वी बनाउनु भयो अनि आकारविहीन र शून्य हुनुभयो, तर पनि परमेश्वर त्यो परिभ्रममा के गरिरहेका थिए? गरिरहेका थिए। तपाईँ र म यसरी बाटोमा हिँड्दै गर्दा एउटा नानी लडिरहेको छ, ए रुइरहेको, जाडोमा कामिरहेको, भोकले परेको, तपाईँलाई के लाग्छ? टिठाउनु मन पर्दैन? पछि पर्दैन? साँच्चीकै हो कि तपाईँ लेबी र पुजारी जस्तै हो? लुकाको 10मा एउटा मान्छे अल्पत्र परेर चोरले डाकुले लुटेर राखे, छेउबाट को गए? पुजारी गए, हेर्दा पनि हेरेन। लेबी गए, हेर्दा पनि हेरेन। तर कसले हेरे? सामरीले गएर उसलाई मलमपट्टि गरे, गधामा चढाए, सेवा गरे, अनि उसको पैसा तिर्दिए, फेरि फर्केर आउने आशा गरे, हो कि होइन? आज हामी, उसले भन्दैछ यरूशलेम तँ यस्तो अवस्थामा थिइस्, जब म तेरो छाउबाट म हिँडिरहेको थिएँ र रगतले लटपटिरहेको देखेँ। मतलब आज पाप र अपराधमा मरेको बेलामा हामी यस्तै अवस्थामा थियौँ। रगतमा लटपटेको अवस्थामा मैले तँलाई भने त बाँच। हामीलाई के भन्नुभएछ? जुन परमेश्वरले अन्धकारमा लौ त्यहाँ के होस् भन्नुभयो, ज्योति हुनु भन्नु, त्यो परमेश्वरले तपाईँ र मलाई जब भेट्यो के भन्नुभयो? लौ प्रदीप गुरुङ त बाँच। मलाई वचन दियो, मैले सुने, मैले विश्वास गरेँ, आज म के भएँ? म बाँचेँ। तपाईँहरू के हुनुभयो? बाँच्नु। यरूशलेमलाई पनि प्रभुले भन्नुभएछ, त्यो अल्पत्र अवस्थामा परेका यरूशलेमलाई त बाँच। मैदानको बोट जस्तै मैले तँलाई बढ्न लगाएँ, अनि तँ बढेर ठुलो भइस्, सबैभन्दा सुसुन्दर रत्न भएर तँ तरुनी भइस्, तर स्तन पनि बनिए। र स्तन भनेको जहाँनिर मान्छेले अब दुधहरू आउने, हरेक किसिमको अरूलाई हेरविचार गर्ने ठाउँहरू भनेको। तेरो कपाल लामो भयो, त जो अघि नाङ्गै र वस्त्रहीन थिइस्, त्यसपछि म तेरो छेउबाट भएर जाँदा मैले तँलाई प्रेम गर्ने अवस्थामा पुगेकी देखेँ। तब मैले मेरो वस्त्रको छेउ तँमाथि ओढाएर तेरो नग्नता ढाकिदिएँ। मैले तँलाई तँसित बाचा बाँधेँ र करार पनि बाँधेँ र तेरो मेरो भइस्, परमप्रभु परमेश्वर भन्नुहुन्छ। यहाँ भन्छ छेउबाट जाँदा प्रेम गर्ने अवस्थामा पुगेको। जुन चाहिँ केटीलाई अब सानो जन्मेको नानीलाई त प्रेम गर्दैन, गर्छ? ओ जन्मेको नानीलाई I love you भन्छ? कतिलाई भन्छ? यसो ठुलो भएर 17, 18, 20 वर्ष पुगेपछि के भन्छ? यसो हेर्ने लायक हुन्छ नि। तपाईँ र म पनि जब पापमा गिरेका थियौँ, हामी पनि सानो बालक जस्तो थियौँ। प्रभुले त्यति बेलासम्म प्रेम गर्ने अवस्थामा थिएन, हामी लतपत थियौँ। अनि परमेश्वरले हामीलाई बोलाउनु भयो, हुर्किँदै जानुभयो, बढ्दै जानुभयो। एउटा समय जब आयो, परमेश्वरले हामीलाई के गर्नुभयो? बोलाउनु भयो, I love you, म तिमीलाई के गर्छु? प्रेम गर्छु, तिमी बाँच। अनि हामीलाई पनि त्यसरी नै परमेश्वरले के गर्नुभयो? बोलाउनु भयो। अनि हामीसँग परमेश्वरले प्रेमको बाचा बाँध्नुभयो, करार बाँध्नुभयो। अनि यहाँ लेख्छ 9मा, मैले तँलाई पानीले नुहाएर तेरो रगत धोइदिएँ। आज हामीलाई वचनले धोएर परमेश्वरले हामीलाई के गर्नुभयो? सफा बनाउनु भयो। तँलाई मलम लगाइदिए बाइबलले भन्छ आँखामा मलम लगाऊ ताकि तिमीहरू के गर्न सकोस्, देख्न सकोस्। त्यसपछि तँलाई बुट्टेदार वस्त्र पहिराइदिए र तेरो खुट्टामा छालाको जुत्ता लगाइदिए। भने जुत्ता के हो? जुत्ताको साइन शान्तिको। र मैले तँलाई मलमको कपडा, ए मलमलको कपडा पहिराइदिएँ। भने एउटा धार्मिकताको के हो त्यो काम हो, वस्त्र हो। मलमलको कपडा पढाइदिए र दामी दामी लुगाले तँलाई ढाके। मैले तँलाई गरगहनाले आभूषित गरेँ, तेरो हातमा चुरा लगाइदिएँ, तेरो गलामा सिक्री पराइदिएँ, मैले तेरो नाकमा नत्था लगाइदिएँ, कानमा लुर्का लगाइदिएँ, तेरो शिरमा सुन्दर शिरपेच लगाइदिएँ। यसरी तँ सुन र चाँदीले आभूषित भइस् अनि तेरा वस्त्र मलमलको कपडा र दामी बुट्टादार कपडाको भए। तेरो खानेकुरा मसिनो पिठो, मह र भद्रासेको तेल थिए। तँ अत्यन्तै सुन्दरी भएर बढिस् र रानी हुने योग्यको त भइस्। फेरि यो भनेको मतलब फेरि तपाईँहरूलाई फेरि लिपस्टिक पाउडर दलेर कानमा कुण्ड लाएर झुम्का लाएर हिँड भनेको होइन है। फेरि मतलब एउटा संसारको मान्छेले हेर्दाखेरि एउटा सुन्दर त आइमेलाई देख्दाखेरि उसले गरगहना लगाएको हुन्छ नि। त्यसरी नै यरूशलेमलाई पनि परमेश्वरले केले भरिदिए? उसले गरगहनाले भरिदिए। सबै कुरोले उनले सुसज्जित यरूशलेममा कुनै किसिमको कमी नै थिएन। आज तपाईँ र मलाई पनि परमेश्वरले आत्माको वरदान दिएर हामीलाई परमेश्वरले सबै कुरो दिनुभयो। कसैले वरदान जब आत्मा पवित्र आत्मा पाउँछन्, कसैले भविष्यवाणीको वरदान पाउला, कसैले ज्ञानको, कसैले बुद्धिको, कसैले आत्मा जाँच्ने काम, कसैले अन्य भाषाको उल्था गर्ने काम, कसैले आत्मा जाँच्ने काम, कसैले चङ्गाइको काम, हरेक किसिमको के छ वरदानले मान्छे हामी त्यो गरगहना हाम्रो गरगहना भने के हो? पवित्र आत्माको वरदान हाम्रो के हो? हाम्रो गरगहना हो, त्यो गहना हो, त्यो पहिराइदिएको थिए। अनि यहाँ भन्छ 15मा, तर तैँले त्यो सौन्दर्यमा भरोसा राखिस्, तर ख्याति फिन्जाएर त्यो एक बेस्या भइस्। परमेश्वरले गरेको काम उसले भुल्यो। उसले केमा घमण्ड गरे? आफ्नो सौन्दर्यतामा। म कति सुन्दर छु, म कति, तर सुन्दर कसले बनाएको? परमेश्वरले नि। आज हामीले पनि परमेश्वरलाई महिमा नदिएर आज हामीलाई परमेश्वरले आशिष दिएर हामीलाई धन सम्पत्ति दिएको छ, घर हरेक किसिमको चिजले भरिपूर्ण गरेको छ, तर हामी घमण्ड गर्छौँ मेरै हातले मैले गर्दा कमाएको। जसरी नबूकदनेसरले भने त्यसरी नै। अनि त्यो ख्याति फिजाएर त्यो एक बेस्या भइस्, तेरो छेउबाट भएर जाने जोसुकैले पनि तँलाई निगाह राखिस् र तेरो सौन्दर्य भएको थियो र आफ्नो केही वस्त्र लिएर तैँले राम्ररी सिँगारिएको डाँडाका थानहरू बनाइस्, त्यही नै तैँले आफ्नो वेश्यावृत्ति गर्न लागिस्। यस्तो त अघि कहिल्यै हुनु नपर्ने न त पछि हुनुपर्ने थियो। तैँले के गरिस्? मैले तँलाई यसरी सोझाएर तँलाई मैले बेला ल्याएँ, तर तैँले म तेरो दुल्हीमा तँलाई मैले बनाउनु ल्याएँ, तर तँ त अर्कोसँग के गरिस्? लागिस्। आज तपाईँ र मेरो अवस्था पनि यस्तै छ। हामीलाई प्रभुले बोलाउनु भयो दुल्ही बनाउनु, तर हामी संसारसँग अझै पनि व्यभिचार गरिरहेका छौँ, संसारकै कुरामा हामी लिप्त भइरहेका छौँ। अनि बाइबलले भन्छ दुईटा मालिक हुन्छ, एउटा परमेश्वर मालिक, एउटा धन मालिक। या त धनको सेवा गर या परमेश्वरको मालिक गर। तर हामी धनको मालिकको सेवा गर्नु गयो भने हामीले के गरिरहेका छौँ? वेश्यावृत्ति, व्यभिचारी गरिरहेका छौँ। परमेश्वरमाथिको भरोसा र विश्वास हाम्रो हराएको छ। एक्ज्याक्टली तपाईँलाई मैले भन्दैछु, यरूशलेमको अवस्था यस्तो थियो। जुन उद्देश्यले प्रभुले यरूशलेमलाई चुन्नुभयो त्यो अवस्थाबाट बिर्दै गए। तर उसको ब्याकग्राउन्ड तपाईँले देख्नुभयो, जस्तो हाम्रो ब्याकग्राउन्ड मैले तपाईँलाई बताएँ, यरूशलेमको ब्याकग्राउन्ड पनि यस्तै थियो। अनि यहाँ लेख्छ 20मा, अनि तैँले मेरो निम्ति जन्माएका तेरो छोराछोरीलाई लगेर मूर्तिहरूको लागि खानेकुरा स्वरूप बलिदान चढाइस्, के तेरो वेश्यावृत्ति नै यथेष्ट थिएन र? तैँले मेरो छोराछोरीलाई मारेर त्यो मूर्तिको निम्ति बलि चढाइस्। हामीले हाम्रो छोराछोरीलाई अन्य देवी देवता मान्नेहरूसँग बिहे गर्न दिन्छौँ, जान दिन्छौँ, अनि हामीले त्यो के बलि चढाएको जस्तो होइन? हँ, हो नि। छोराछोरीलाई आज हामी बाहिर पठाउँछौँ पैसा कमाउनुको लागि, हामी छाडा छोडिदिन्छौँ, लु जा कमाएर लिएर आइज। त्यो के परमेश्वरप्रतिको विश्वास र भरोसा हो? त्यो वेश्यावृत्ति हो। हामीले गरिरहेको छौँ। उनीहरूले उनीहरूको समयमा शारीरिक रूपमा उनीहरूले आज मूर्ति भनेको के हो? मूर्ति भनेको म एकखेप पढिदिन्छु, सुन्नुहोस्। यहाँ कलसीको किताबमा आउनुहोस्, कलसी 3:5 यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन्, के को कुराहरू? संसारमा भएका मान्छेहरूको जुन कुरोहरू छ त्यो आज हामीमा पनि छन्। उसले भन्दैछ ती जो संसारिक स्वभावका कुराहरू छन् तिमीहरूमा जो छ तिनलाई के गर? थिच। त्यसलाई मटार भनेर लेखेको छ, के भनेको छ? मार। हामी थिच्छौँ घाँसलाई, तपाईँ थिच्नुहोस् ढुङ्गाले निस्किँदैन, तर ढुङ्गा हटाउनुहोस् फेरि त्यो घाँस के हुन्छ? निस्किन्छ। के को कारणले गर्दा?
नमारेर थिचेको कारणले गर्दा। तर हामीलाई भन्छ सांसारिक स्वभावका ती कुरालाई तिमी के गर? मार। के रहेछ स्वभाव? व्यभिचारीपन, अशुद्धतापन, कामुकता, खराब इच्छा र लोभ, जो के हो? हजुर, मूर्ति पूजा हो। हामी लोभ गर्न सिकाउँछौँ छोराछोरीलाई, हामीलाई संसारसँग व्यभिचार गर्न लगाउँछौँ, कामुकतामा लैजाउँछौँ, हामी हर किसिमका नाना संसारको मान्छे जस्तो गर्छौँ। यो के रहेछ? मूर्ति पूजा। हामी कहिले हाम्रो छोराछोरीहरूलाई राखेर पाठ पढाएर लु बाबु प्रभुको वचन यस्तो, हामी यसरी हिँड्नुपर्छ, तैँले यसरी नाम प्रभुको नाम बदनाम नगरे भनेर हामी कहिले भनेको छौँ? हामी एउटै सिकाउँछौँ, जयमसी, बाजेलाई जयमसी भन, त्यति मात्रै हो। त्यसपछि अरू केही पनि सिकाउँदैन। पैसा कमाउन सिकाउँछौँ, उल्टा काम गर्न सिकाउँछौँ, विदेश जान पाउँछौँ, पैसा खर्च गरी गरी हामी विदेश पठाउँछौँ। मूर्ख, परमेश्वरमाथि भरोसा नगर्ने मान्छेहरू मूर्खहरू हुन्। विदेश जानुहोस्, नजाने भनेको होइन, पैसै कमाउनुलाई किन जानु? घुम्नु जानुहोस् न, हिँडेर जानुहोस्, हेरेर आउनुहोस्, पैसा कमाउन जानुहोस्। उहाँ गएर के गर्ने हो? बिहानै घरबाट त्यहाँ पनि कोठामै सुत्छ होला कि जङ्गलमा बस्छ विदेशमा मान्छे? विदेश गएर आउनेलाई थाहा होला नि, घरमा बस्छ, बिहानै उठ्छ, गर्छ, अनि टोइलेट जान्छ, पिसाब फेर्छ, अनि पेस लिन्छ गर्छ, अनि गएर एक तापके चिया बसाउँछ होला, अनि पाउरोटी, हिजोको पाउरोटी कुन चाहिँ हुन्छ बासी खान्छ, ला अफिस जाने बेला। अनि बाहिर खुत्त निक्लेर ट्राममा चढ्छ कि बसमा चढ्छ, खर्र ट्रेनमा चढेर कहाँ जान्छ ऊ? अफिसमा। त्यो उसले केही देख्दैन, उसले आकाशको सूर्य के, उसले सिर्फ बस देख्छ, बसभित्र पसेर अफिसभित्र स्वात्त पस्छ, सलाम साहब भन्छ, अनि सलाम साहब भएपछि त्यहाँ काम सुरु हुन्छ। गऱ्यो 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 गऱ्यो, बेलुका आउँदा यस्तो हुन्छ। अनि आयो, अनि भात छैन, अनि फ्रिज खोल्यो, 3 दिन 4 दिनको बासी फुत्त निकाल्यो, तताउनु पऱ्यो भने ओभन छ भने ततायो, न त्यही खाँचो खायो, घुग्रुक्क सुत्यो, कि एकछिन फेसबुक हेऱ्यो, हेर्दै हेर्दै सुत्यो। त्यही गर्नु गएको त हो, होइन र? अनि ती ऊ सुत्नु उठ्नु काम गर्नु आउनु, लास्टमा गएर पैसा पाउनु। यहाँ 10,000 पाउँछ नि, त्यहाँ 1 लाख पाउँछ। एउटै सुनको त बढी हो, के बढी हो? यो कति हो हजुर? 10,000। यो कति हो? लाख, 10 लाख, करोड। करोड हो कि होइन? एकाइ दाइँ सैकडा हजार 10 लाख 10 लाख करोड हो कि होइन? तिमीले देख्यौ? हो सरहरू, कति हो यो? करोड हो। यसको के भ्यालु? जबसम्म यसको अगाडि यस्तो आउँदैन, अनि बल्ल यो कति भयो? के को करोड? 10 करोड भयो। एकाइ दाइँ सैकडा हजार 10 लाख 10 लाख करोड, यो कति भयो? 10 करोड भयो। अनि अगाडिको यो छैन भने यसको के भ्यालु भयो? यो त शून्य शून्य जिरो। यदि प्रभु नै तपाईँको साथमा छैन भने यो पैसा कमाएको के मतलब तपाईँलाई? हावामा उडेर जान्छ तपाईँको पैसा। पैसा त तपाईँभन्दा धनी धनी मान्छे हुन्छ नि संसारमा, उड्नलाई कति टाइम लाग्छ र? तपाईँले के पनि कमाउनु भएन। जब प्रभु तपाईँको साथमा छैन भने यदि तपाईँले यति मेटाइदिनुहोस्, ल कति भयो? कति भयो? हजुर, यसको भ्यालु सही छैन। बरु यो अहिलेको यो बेगरको शून्य शून्य भन्दा यही भ्यालु हो कि होइन? हो। बरु नहुनुभन्दा कानु मामा निको भन्ने सुन्नु भएको छैन? केही छैन भने बरु मामा यसरी कानै भयो भने ठिक छ अरे के बरु, यही ठिक होइन र? सबैभन्दा ठुलो कुरो प्रभुलाई विश्वास गर्नु। जुन परमेश्वरले तपाईँलाई एक मुठी सास दिन छोड्नु भएको छैन, त्यो परमेश्वरले तपाईँलाई आयु आएर मर्ने नभएसम्म तपाईँलाई हेरिरहन्छ। आजसम्म सडकमा कुनै तपाईँले गाउँमा होस् कहीँ होस् कुकुर लडेर मरिरहेको लास उठाउन नपाएको कहीँ देखेछ विक्रम? मान्छे मरेर लडिरहेको देखेछौ? कहीँ पनि छैन। आकाशको चरा पनि मरेको छैन। तिनीहरूलाई पुऱ्याइदिएकै छ त, तपाईँलाई किन पुऱ्याउँदैन? तपाईँको सोच र विचार संसारको जस्तो भएर। तर यो के हो अरे? मूर्ति पूजा हो। व्यभिचारीपन, कामुकता, यो के के भन्छन् यहाँ? के के पढ्यो अहिले? व्यभिचारी, अशुद्धता, कामुकता, खराब इच्छा, लोभ, यो के हो? मूर्ति पूजा। पूजा यसको चाहिँ हामीले पूजा गर्दो रहेछौँ। तर यहाँ एफिसीको किताबमा लेख्छ, अगाडि आउनुहोस्, एफिसी 1 को 5मा भन्छ, 4मा, कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाको ठटौली नगर्नु, यी सुहाउने कुरा होइनन्, तर बरु धन्यवाद दिने तिमीहरूले के गर्नु काम होस्। किनकि यो त तिमीहरू निश्चय नै जान कि कुनै व्यभिचारी कि अशुद्ध मानिस अथवा लोभी जो मानिसलाई त्यो के हो? मूर्ति पूजक हो। अघिको पूजा हो, यो चाहिँ गर्ने चाहिँ के हो? गर्ने मान्छे पूजक हो। त भनेपछि आज लोभ के रहेछ त? मूर्ति पूजा रहेछ। अशुद्धता के रहेछ? हेलो, के रहेछ? मूर्ति पूजा। यरूशलेमलाई भन्दैछ, तैँले तेरा छोराछोरीहरूलाई व्यभिचार गर्न, मूर्ति पूजा गर्न, तैँले होम बलि चढाउन तैँले हालिस्। अनि तपाईँले पनि दिनुभयो, हाम्रो छोराछोरीलाई बुहारी चाहिन्छ, ज्वाइँ चाहिन्छ, जोसँग चाहिन्छ जाओस्, मतलबै भएन। त्यो गलत हो। ठिक छ, अब आजसम्म तपाईँले गर्यो होला, अब गर्नु मिल्छ? हँ? मिल्दैन। सपोजिङ छोराले तपाईँको घर छोड्छु भने के गर्नुहुन्छ? छोरीले म भागेर जान्छु भने के गर्नुहुन्छ? हो, के गर्ने छोरीले त्यसो भन्यो भने? त्यो त हामी त सानो नानी छ। सपोजिङ ठुलो भयो अरे, ऱ्याप्चर आएन अरे, तिमीहरूको छोराछोरी होस् म त त्यही केटासँग जान्छु भने के गर्छ तिमीहरू? सोधेको के गर्छौ भनेको, के गर्ने के गर्ने? के गर्छौ तिमी? त्यो हाँ के अरे साथ दिन्छ अरे?
साथ दिँदैन।
साथ दिनु कस्तो साथ दिनु? म त के साथ दिँदैन? बिहा मण्डपमा मात्रै नजाने, अरू चाहिँ सब कुरो गर, तैँले आफै गर। के भनेको? त्यसले यदि कुनै केटा केटी जान्छ र भाग्छ भने त्यो मेरो लागि आजदेखि मरिस्। परमेश्वरले बाइबलमा एउटा छोराले छोरीले जाँड रक्सी खायो भने मातेर आमा बाउलाई आदर गरेर भने प्रभुले के भनेछ? भएर बाउ आमाले पहिला दफा जसले देख्छ उसले गएर फुलको माला लगा भनेछ। के भनेछ? सुनिन। के अरे? त्यो छोरीलाई ढुङ्गाले हिर्काउँछस्? साह्रो छ। वचन अनुसार जिउन नसक्ने मान्छे चाहिँ जरा आफ्नो नभएको जस्तो भनेको भएन, गाह्रो पो छ त। त्यसको लागि प्रार्थना गर्नु पर्यो, प्रभुले उपाय निकाल्छ। मेरो छोरा यसले पनि बिहा नगर्दा मलाई पनि चिन्ता थियो। सबै केटीहरू देखाएँ मैले, चेपाङहरूको माथि गाउँकोहरू, तोबाङ सोबाङ सबै देखाएँ। यसलाई तल यहाँदेखि लिएर काठमाडौँ, खरसाङ, दार्जिलिङ सबै देखाएँ। गरेँ। मलाई पनि त चिन्ता थियो नि। सपोजिङ यसले अर्को केटी ल्याएको भए, अन्य जाति केटी ल्याएको भए मैले के गर्नु पर्थ्यो? यसलाई पुरानोसँग ढुङ्गाले हिर्काएर मार्थ्यो, मैले के गर्नु पर्थ्यो? बहिष्कार, छोडिदे, तँ मेरो लागि छैनस्। किनकि हामी जन्मेका छौँ प्रभुको लागि। म संसारमा जन्मेपछि मैले मेरो बुढी पाएँ, यो बुढी पाएपछि मैले छोरा पाएँ। मतलब पहिला कसलाई पाएको रहेछु त मैले? परमेश्वरलाई पाएको हो र। मलाई चिन्ता पर्छ, मेरो भुँडी दुख्छ, मेरो बुढी ल्याएर प्रार्थना गर्नुहोस् न, निको भइहाल्छ। निको हुन्छ र? म आफै लड्नुपर्छ पर्दैन मेरो दुखाइ, मेरो चिन्ता म आफै फेस गर्नुपर्छ पर्दैन? थोरै म मर्दै, म अब मर्दैछु, ए गर्दा तपाईँ नमर्नुहोस् म मरिदिन्छु भन्छ मेरो बुढीले। आज तपाईँ बस्नुहोस्, तपाईँ चाहिँ काम लाग्छ छोरालाई, त म मरिदिन्छु भन्छ र? ए जानुहुन्छ, ल के गर्ने, खै हामीले कोसिस गरेको हो, जग्गा जमिन बेचेर पनि कोसिस त गरेको बाबा, भएन, अब के हुन्छ बाबा, पछि भेटौँला नि त भन्छ। होइन मलाई के भन्छ? कसैले गर्दैन। हामी प्रभुको लागि लड्नुपर्छ। ठिकै छ, उनीहरूले गर्छ, गर तिमी आफ्नो खुसीले। हामी त्यसमा साथ दिनु, भाइले भनेपछि नि, हामी त्यसलाई साथ दिँदैनौँ, हामी केही दिँदैनौँ। अब भोलि त्यसले लिएर आयो भने ज्वाइँ भन्ने कि नभन्ने, बुहारी भन्ने कि नभन्ने? सबै चिन्ता भयो। ढुङ्गा हेकाएर मार भन्दैछ, कसरी बुहारी भन्ने? भाइ बहिनी हो, आदमले पाप गरेपछि प्रभुले के इन्कार गर्नुभयो? प्रभुले साथ दिनु भएन। ठिक छ, त्यो सर्पको कुरा सुन्छ, सुन, म तँलाई हात दिँदिनँ, गयो। तर उसले पाप गरिसकेपछि पनि परमेश्वरले उसलाई छोरा भनेर फेरि बोलायो नि त, बोलाएन र? मौका दियो नि, हो। ठिक छ, त्यो काम जुन काम तैँले गरिरहेछस् त्यो परमेश्वर नजर गर, त्यहाँ चाहिँ म के हुँदिनँ, सहमत। तँ जे गर्छस् गर, मेरो लागि तँ मरे। बाँकी तेरो अब बुढी ल्याउँछस्, बुहारी ल्याउँछ भने बुहारी भन्नुला, ज्वाइँ ल्याउँछस् भने के भन्नुला?
जय भन्नुलाई। अब भन्न मिल्दैन, म भन्न मिल्दैन, भन्दिनँ भन्दैन हो कि होइन? यो ढुक्क भयो, सन्चो भयो, त्यसो भन्नु त मिल्ने रहेछ भन्दैछ। पहिला दफा हामीले यस्तो नहोस् भनेर हामीले उनीहरूलाई के गर्नुपर्छ? छोराछोरीलाई सङ्गति दिनुपर्छ, उनीहरूलाई सिकाउनुपर्छ, मेहनत गर्नुपर्छ। हामी त सिर्फ जय मसीह भन्नु मात्रै सिकाउँछौँ, अरू के पनि सिकाउँदैन, त्यस्तो होइन। अनि यहाँ के लेख्छ? मूर्ति पूजक रहेछ गर्ने मान्छे, अनि त्यो गरेको कार्यक्रम चाहिँ के रहेछ? त्यसलाई मूर्ति पूजा भन्दो रहेछ। अब फेरि आउनुहोस् हामी इजाकेलको किताबमा। अनि उहाँले भन्नुभयो 26मा, के अरे 23मा, धिक्कार धिक्कार तँलाई परमप्रभु परमेश्वर भन्नुहुन्छ, तेरा यी सबै दुष्टता सँगसँगै तैँले आफ्नो निम्ति ढिस्को बनाइस्, हरेक चोकमा आफ्नो निम्ति एउटा अल्गो देउता थान बनाइस्। अनि प्रभुले भन्नुहुन्छ 26मा, तेरा कामसक्त मिश्री छिमेकीहरूसित पनि तैँले वेश्यावृत्ति गरिस् र आफ्नो वेश्यावृत्ति बढाएर मलाई तैँले रिस उठाइस्। यसैले मैले तेरो हात तेरो विरुद्धमा पसारेँ र तेरो इलाका हटाइदिएँ। मैले तँलाई तेरा शत्रुहरू भ्रष्टाचरण भएका पलिस्तीहरूका लोभको शिकार हुनलाई सुम्पिदिएँ, अनि उनीहरू पनि तेरो भ्रष्टाचार देखेर छक्क परे। तैँले असुरीहरूसित पनि वेश्यावृत्ति गरिस्, किनभने ती अतृप्त थिइस्, त्यसपछि पनि तँ सन्तुष्ट भएनस्। व्यापार गर्ने देश बेबिलोनियामा पनि तैँले तेरो वेश्यावृत्ति बढाइस् र तैँले यसले गर्दा तँ सन्तुष्टि के गरेनस्? भएनस्। अनि लास्टमा पढ्छु म, यति लामो छ, घरमा गएर पढ्नु होला। म 45मा पढ्छु। तँ आफ्नी आमाकै साँचो छोरी होस्, जसले आफ्नो लोग्ने र छोराछोरीलाई घृणा गरिस्, अनि तँ तेरा दिदीहरूको बहिनी पनि होस्, उसले आफ्ना लोग्ने र छोराछोरीलाई घृणा गरे। तेरी आमा एउटी हित्तिनी थिए, तेरो बाउ एकजना एमोरी थिए, तर दिदी समरिया थिए। ती तेरा उत्तर देशमा दिशामा आफ्ना छोरीहरूसित बस्थे। तेरी बहिनी चाहिँ सोदोम थिए, जो तेरो दक्षिणमा आफ्नो छोरीसित बस्दथे। 49मा, तब तेरी बहिनी सोदोमको पाप चाहिँ यही थियो, त्यो र त्यसका छोरीहरू हट्टी थिए, पेटभरि खान्थे, लापरवाही बस्थे, तिनीहरूले दरिद्रलाई सहायता गरेनन्, अहङ्कारी थिए, सामुन्ने घिनलाग्दा काम गरे, यसकारण मैले तिनीहरूलाई सर्वनाश गरेँ। यो तैँले देखेकै छस्। मैले भन्न लागेको, यरूशलेम यति राम्रो यरूशलेमलाई बसालेको यरूशलेमलाई प्रभुले नष्ट किन गरेछ? कुनै कारण रहेछ? यरूशलेमले वेश्यावृत्ति गरेछ, उसको आफ्नो सौन्दर्यमा घमण्ड गरेछ, जबकि अघि उसलाई परमेश्वरले बोलाउनु अगाडि उसको अवस्था के थियो? खराब थियो। त्यो अवस्थाबाट उसले बोलाउँदाखेरि कुन अवस्थाबाट उसलाई बोलायो, उसले त्यो के गरेछ? भुलेछ। अनि प्रभुले यरूशलेममाथि दण्ड ल्याउनु भयो। तपाईँलाई याद छ, बेबिलोनको राजा आएर यो यरूशलेमलाई एट्याक गरे, 3 चोटि एट्याक गरे। योभन्दा पहिले यो माथिको यहाँनिर यो यरूशलेमभन्दा माथिको एरियालाई के भन्छ? 10वटा कुल। यसलाई उत्तरी कुल पनि भन्छ, यसलाई दक्षिणी कुल पनि भन्छ, दुईवटा कुल पनि भन्छ। 12वटा कुलमा भाग भयो, यो 10वटा कुल माथि गयो, दुईवटा कुल मुनि गयो। कति बेला भयो? जब सोलोमनले पाप गरे, अन्य जातिहरूसँग बिहे गरे, तब उसको छोरा रेहोबमको पालामा देश के भयो? दुई टुक्रा भयो। अनि पहिलो यो माथिकोलाई, यो माथिको भाग जो छ यरूशलेममा माथिकोलाई, यो एसिरियाको मान्छेहरू आएर यिनीहरूलाई कैदी बनाएर सबैलाई लिएर गए। अनि यहाँको मान्छे ल्याएर यहाँ खनाइदिए, अनि यो खाली भयो। त्यसपछि फेरि यो बेबिलोनबाट यहाँबाट एउटा नबुकदनेसर लिएर आएर कहाँ ल्याए? यसलाई 100 वर्ष पछाडि यसलाई पनि बेबिलोन राजा ल्याएर ध्वंस बनाए। 3 चोटि आक्रमण गरे। पहिलोचोटि आक्रमण गर्दा राजा खानदान धनीलाई लगे, दोस्रोचोटि आक्रमण गर्दा अलिक कमजोर, तेस्रोमा अलिक कमजोर, सबैभन्दा निहात गरिबलाई मात्रै केही नभएकोलाई के गरे? छोडे। अनि मन्दिर के गरे? भत्काइदिए। पहिलो दफा मन्दिर भत्क्यो। मन्दिर किन भत्केछ? तपाईँले कहानी सुन्नुभयो, यरूशलेमको यो अवस्थाले गर्दा मन्दिर के गर्यो? भत्काइदियो। आज हामी परमेश्वरको मन्दिर भन्छौँ, यदि आज हामी सही बाटोमा हिँडेनौँ भने परमेश्वरले मन्दिर के गरिदिनुहुन्छ? भत्काइदिनुहुन्छ। तपाईँले सुन्नुभएको छ, बुद्धिमानी मानिस या के अरे बुद्धिमानी मानिस या ज्ञानी मानिस अनि अर्को मूर्ख मानिस, एउटाले ढुङ्गामा घर बनाए, अर्कोले केमा बनाए? अर्कोले बलुवामा बनाए। फराकिलो बाटोमा हिँड्ने मान्छे र साँगुरो बाटोमा हिँड्ने मान्छे, मूर्ख कन्या र ज्ञानी कन्या, तपाईँले सुन्नु भएको छ। आखिरी दिनमा परमेश्वरले के गर्नुहुन्छ? उनीहरूलाई नाश गर्नुहुन्छ। त्यही कारण होसियार बस्नुहोस्, यो सबै कुरोबाट हामी होसियार हौँ। त आउनुहोस् हामी फेरि अगाडि पढौँ, म तपाईँलाई पढिदिन्छु एकछिन। यर्मियाको 30 आउनुहोस्। अब यर्मिया भन्ने अगमवक्ता यरूशलेम नाश हुने हुने बेलाको अगाडिको अगमवक्ता यही नै थियो। अब के भएर नाश गरे यहाँनिर लेख्छ 30मा, म 30:12 पढ्छु। इजरायली जातिको कन्डिसन कस्तो थियो? परमप्रभु यसो भन्नुहुन्छ, यसैको अगाडि इजाकेलभन्दा अगाडि किताबलाई विलाप भन्छ, विलापभन्दा अगाडि यर्मिया किताब। परमप्रभु यसो भन्नुहुन्छ, तेरो घाउ निको नहुने र तेरो चोट निको नपार्ने नसकिने छ। तेरो पक्षमा बिन्ती गरिदिने कोही छैन, तेरो घाउको कुनै उपचार छैन, तेरो निम्ति चङ्गाइ छैन, तेरो सहयोगीहरूले तँलाई बिर्सिसके, तेरो कुनै वास्ता गर्दैनन्, तेरो ठुलो अपराध र पापले गर्दा शत्रुले चाहिँ मैले तँलाई हिर्काएँ र निष्ठुरले चाहिँ मैले तँलाई दण्ड दिएँ। तेरो चोटको कारण, तेरो निको नहुने दुःखको कारण तँ किन रुन्छस्? तेरो ठुलो दोष र धेरै पापहरूको कारणले गर्दा यो सबै मैले तँलाई गरेको हो। के को कारणले गर्दा? इजरायल यरूशलेमको केले गर्दा? उनीहरूको पाप अपराध र उनीहरूको कामकाजले गर्दा परमेश्वरले उनीहरूलाई दण्ड दिनुभएछ। अनि यहाँ भन्छ 2 र 3मा, यस्तो दिन आउँदैछ जब म मेरा प्रजा इजरायल र यहुदालाई निर्वासनबाट फर्काएर ल्याउँछु। तिमीहरूको यस्तो अवस्था भएर मैले तिमीहरूलाई पिटे तापनि म तिमीहरूलाई एक दिन के भएर आउँछु? म फर्काएर ल्याउने छु। र देश अधिकार गर्न मैले तिनीहरूका पिता पुर्खालाई दिएको त्यस देश म फेरि तिनीहरूलाई म के गर्नेछु? म दिनेछु। इजरायल र यहुदाको विषयमा परमप्रभुले भन्नुभएको कुरा यिनै हुन्। परमप्रभु यसो भन्नुहुन्छ, डरको आवाज र तर्को आवाज, त्रासको आवाज सुनिँदैछ, शान्तिको होइन। सोध र हेर, के कुनै पुरुषले छोराछोरी जन्माउन सक्छ र? किन त हरेक बलियो मानिस प्रसव वेदनामा परे झैँ आफ्नो हातले पेट समातेको म देख्छु? किन हरेक अनुहार मरेको जस्तै पहिलो भएको म देख्छु भएको छ? हाय, त्यो दिन कस्तो डरलाग्दो दिन हुनेछ! यस्तो अरू कुनै दिन पनि हुने छैन। याकुबको निम्ति यो दिन दुःखको दिन हुनेछ, तर ऊ त्यसबाट के गर्नेछ? बचाइनेछ। यसलाई अङ्ग्रेजीमा ज्याकोब्स ट्रबल भन्छ। यिनीहरूले सङ्कष्टमा पर्छ एक दिन इजरायल जातिहरू, किनभने इजरायल जात अझै पनि तपाईँलाई याद होला, दानियलको समयमा जब मन्दिर भत्कियो, दानियललाई समातेर कहाँ लग्यो? ब्याबिलोनमा। ब्याबिलोनमा दानियल बसिरहँदाखेरि एक दिन यही यर्मियाको किताब पढ्दै जाँदा उसले के पायो? 70 वर्षपछि म तिमीहरूलाई फेरि यो देशमा फर्काएर ल्याउँछु भनेको के पायो? उसले पायो। अनि उसले पढेर प्रार्थना गरे, प्रभु हामीले पाप गऱ्यौँ, हामीले अधर्म गऱ्यौँ, हामीलाई तपाईँले लेखेअनुसार हामीलाई त 70 वर्ष भयो, हामीलाई तपाईँले के गर्नुहोस्, हामीलाई बचाउनुहोस्, निकाल्नुहोस् भन्दाखेरि प्रभुले के भन्नुभयो? 6वटा कुरा पुरा नभएसम्म, मन्दिरको पुनर्स्थापन नभएसम्म, मन्दिर त्यो सहर पवित्र नभएसम्म, हरेक धार्मिकता नआएसम्म, यो 6वटा कुरोहरू छ त्यहाँनिर नभएसम्म यहुदी जातिलाई कति हप्ता दिएको छ? 70 हप्ता। 70 हप्ता नभएसम्म तिमीहरू कुनै हालतले पनि तिमीहरूको यो देश पुरा कम्प्लिट तिमीहरू हुने छैनौ। तिमीहरूले त्यसको दण्ड, मसँग गरेको अपराधको दण्ड तिमीहरूले भोग्नै पर्छ भनेर कति हप्ता दिए? 70 हप्ता। 70 हप्तामा भाग गरेको छ, 3 भाग गरेको छ। दोस्रो भाग सिद्धिँदा 69 हप्तामा सिद्धियो। 69 हप्ता कहिले सिद्धियो? जब यीशु मसीह आयो, क्रुसमा टाँगियो, यहुदीहरूले उसलाई क्रुसमा टाँगे, अनि प्रभुले मुख के गर्नुभयो? मोड्नुभयो। यो मुख के भयो? मोड्नुभयो। अनि मुख कतापट्टि फर्कायो? हामी अन्य जातिपट्टि। 2000 वर्ष भयो, आजसम्म यहुदीले सुसमाचार सुनेको छैन। अझै कतिवटा बाँकी छ? एक हप्ता बाँकी छ। त्यो एक हप्ता सिद्धिएपछि अनि बल्ल इजरायल देशमा यीशु मसीह आउनेछ अनि फेरि राज्य गर्नेछ। एक हप्ता अझै पनि बाँकी छ, यानि कि 7 वर्ष। त्यही कारण प्रभुले भन्नुहुँदैछ, हेर तिमीहरूको यो समय नआइन्जेलसम्म तिमीहरू निर्वासित हुन्छ, किनभने तिमीहरूले मेरो विरुद्धमा गयो, तिमीहरूले मेरो आज्ञा पालन गरेनौ, त्यही कारण तिमीहरूलाई मैले के दिएँ? मैले दण्ड दिएँ। अनि यहाँ लेख्छ, त्यही कारणले ज्याकोब्स ट्रबल भनेको दुःखको घडी। एउटा आइमे मान्छेले के, लोग्ने मान्छेले कहिले बच्चा पाउँछ भन्दा, बच्चा पाउँदा मान्छेले के गर्छ? आइमे मान्छेले पेट समात्छ नि, आयो आयो गर्छ नि। लोग्ने मान्छेले आज किन समातेको भनेको त लडाइँमा जाने मान्छे को हो? लोग्ने मान्छे हो नि। हर किसिमको सङ्कष्ट गर्नुपर्ने लोग्ने मान्छे। अनि लोग्ने मान्छेलाई आइमे मान्छेको व्यथा जस्तै उनीहरूलाई हुन्छ, त्यसलाई भन्छ ज्याकोब्स ट्रबल। यो अबको समयमा, यो 7 वर्षको अवधिको बिचमा जब ख्रिस्ट विरुद्धले राज्य गर्छ, त्यति बेला तिनीहरूलाई दुःख दिनुसम्म दिन्छ, छ छ छको छाप नलिएसम्म उनीहरूलाई खानु पनि दिँदैन, बेच्नु पनि दिँदैन। अनि त्यो देशमाथि राज्य गरेर त्यसले उर्धुम बचाउँछ। मन्दिरमा तिनीहरूले भेटी बन्द गरिदिन्छ, किन मन्दिर बनिसक्छ त्यति बेला, मन्दिर भेटी बन्द गरिदिन्छ। अनि तिनीहरूले मान्छेलाई धपाउँछ। अनि प्रभुले उनीहरूलाई विश्वासी जनहरू, केही विश्वासी यहुदीहरूलाई 1260 दिन यानि कि 3.5 वर्षको लागि लुकाउनुको लागि अन्यत्र ठाउँमा के गर्छ? लान्छ। त्यसलाई भन्छ ज्याकोब्स ट्रबल।
यो आउनेवाला क्रोधको बारेमा। अनि यहाँ लेख्छ, सुन्नुहोस्। अनि 8मा, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, त्यस दिन म त्यो जुवा तिमीहरूको काँधबाट भाँचिदिनेछु, म तिमीहरूको बन्धन फुकाइदिनेछु, अनि विदेशीहरूले कहिले तिमीहरूलाई दास बनाउने छैनन्। त्यसको सट्टामा तिनीहरूले परमप्रभु आफ्ना परमेश्वर र मैले तिनीहरूका निम्ति खडा गरेका तिनीहरूका राजा दाउदकै तिनीहरूले के गर्नेछन्? सेवा गर्नेछन्। परमप्रभु भन्नुहुन्छ, यसैले हे मेरो दास याकुब नडरा, हे इजरायल हताश नखा, म तँलाई टाढा देशबाट र तेरो सन्तानलाई निर्वासन भएको देशबाट बचाएर ल्याउनेछु। याकुबलाई फेरि शान्ति र सुरक्षा हुनेछ, कसैले पनि परमप्रभुलाई डर देखाउने छैन। परमप्रभु भन्नुहुन्छ, म तेरो उद्धार गर्नेछु, तेरो साथमा रहनेछु। जातिहरूका तँलाई मैले तितर बितर पारेको थिएँ, ती सबैलाई म बिल्कुलै खत्तम पार्नेछु, तापनि म तँलाई बिल्कुलै खत्तम पार्ने छैन। म तँलाई न्यायपूर्वक अनुशासन गर्नेछु अनि तँलाई दण्ड नदिई म पुरै छोड्ने छैन। के आश्वासन दिएछ इजरायललाई? मैले तिनीहरूलाई मेरो रिसमा तिमीहरूलाई मैले देशबाट बाहिर निकालिदिए पनि, यरूशलेमलाई भत्काइदिए पनि म तिमीहरूलाई फेरि फर्काएर ल्याउनेछु। हेर्नुहोस्, यो यरूशलेम बन्नुभन्दा पहिले के पाउनु पर्यो? हजुर, यो देश पाउनु पर्यो। 15 तारिक मे 1948 सालमा बल्ल यिनीहरूले देश पाए। 48 साल भनेको आज कति वर्ष भयो? 76 वर्ष। 76 वर्ष भयो यो देश बनेको। कसैले आशा गरेको छैन। एक दिन हठात बेलुका 4 बजी संयुक्त राष्ट्र सङ्घले घोषणा गर्यो, लौ इजरायललाई के होस्, देश घोषणा गरौँ। यो देश घोषणा हुनुभन्दा अगाडि यिनीहरू, अघि मैले भने नि, यीशु मसीहलाई मारिसकेपछि रोमी राजाले यिनीहरूलाई धपाइदियो, अनि चारैतिर यिनीहरू छरिए, चारैतिर। अनि यहाँ माथि यो जर्मन भन्ने ठाउँमा छ नि, यो ठाउँमा एउटा हिटलर भन्ने नाम सुन्नुभएको छ? यो हिटलरले यहुदी जातिमाथि यति ठुलो आक्रमण गरे, 60 लाख यहुदीलाई मारे। जिउँदै मान्छेको खुन निकालेर अरूलाई खुन दिन्थे, आफ्नो यहुदीहरूलाई, के अरे जर्मनीहरूलाई। उनीहरूलाई ग्यास च्याम्बरमा, एउटा च्याम्बर ठुलो भाँडो हुन्थ्यो, त्यो भित्र ग्यास छोडेर निसासेर ती मारिदिन्थे। 60 लाख यहुदीहरू तिनीहरूलाई मारेपछि अनि बल्ल यिनीहरूको आँखा खोलेर यिनीहरूले होइन जायन मुभमेन्ट भन्छ, यसलाई भन्छ जायन। जायन भनेको जहाँनिर अघि मन्दिर आएको थियो नि सन्दुक हो, त्यो अब हामी फर्क्यौँ भनेर 1903 सालदेखि एउटा जायन मुभमेन्ट सुरु भयो। अनि यिनीहरू बिस्तारो यताबाट यताबाट सबै छरेकोबाट अलि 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 गर्दै आउँदै यो जग्गा किने। यो के पनि थिएन जग्गाहरू, सबै मरुभूमि, केही अन्न उब्जनी नहुने। यहाँ फिलिस्तीहरू बस्थे। यो फिलिस्तीहरूले सबैले यिनीहरूलाई बेचेर उनीहरू चाहिँ कतातिर लागे, यता जोर्डनतिर बसे। अनि यो चाहिँ जम्मै कसलाई बेचे? इजरायलीहरूलाई। बस्दै बस्दै गएर रिफ्युजी, जस्तो यहाँ भुटानी शरणार्थीहरू आएर बसे नि, हो त्यस्तै उनीहरू गएर त्यहाँ शरणार्थी भएर बसे, जस्तै भएर बसे, देश थिएन। 76 वर्ष अगाडि 1948 साल 15 तारिक मेको दिन उनीहरूले त्यो देश राति बेलुकाको 4 बजी डिक्लेयर गर्यो। उनीहरूले सोचेको पनि थिएन। राज्य पायो उनीहरूले, राज्य घोषणा भयो। त भनेपछि फर्स्ट टाइम उनीहरूको के पायो उनीहरूले? यो इजरायल त यत्रो पुरा थिएन, यो अझै कम्ती थियो। अनि बढ्दै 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 गएर पाए। अनि 6 दिनको लडाइँमा 1967 सालमा यो पाए, यो पाए। अब बल्ल देश बन्यो। अब देश बनेपछि बल्ल के पाउँछ? सहर आउँछ। सहर आएपछि बल्ल के आउँछ? मन्दिर आउँछ। ठिक बिस्तारो प्रोग्रेस हुँदैछ। त्यही कारणले अहिले जुन लडाइँ संसारमा अहिले बिहान भविष्यवाणी भन्नुभयो, घटनाहरू घटिरहेको देखेछौँ। अब आगमनको अन्त छ। बाइबलले भन्छ, जब तिमीहरूले फिग ट्रीलाई के भन्छ, जैतुन नेभाराको रुखमा जब तिमीहरूले पात लगेको देख्छौ, ग्रीष्म ऋतु आयो भन्छ। पात लागेपछि हामीले के भन्छौँ? गर्मी आयो भन्छौँ नि आँपमा, होइन? त्यस्तै तिमीहरूले जब त्यो नेभाराको पात आएको देख्छौ तब जान ग्रीष्म ऋतु आयो। यो वंश जसले यो देख्छ यो घटना, त्यो मरेर जाने छैन भनेको छ। यो यरूशलेम जुनले पायो, यो नेभारालाई, यरूशलेमलाई के भन्छ? जुदालाई, यहुदालाई नेभारा। यो नेभारा 1967 सालमा यिनीहरूले यो देश पायो, मतलब जग्गा उनीहरूले ओगट्यो। आज कति साल भयो? कति साल भयो? 57 साल, 57 वर्ष भयो। एउटा पुस्ता कति वर्षसम्म जान्छ? म्याक्सिमम् 70। भनेपछि अब त्यो पुस्ता जसले यो यरूशलेम देख्यो, सायद पक्का पनि त्यो 8-10 वर्षको थियो होला। 8-10 वर्षको थियो भने आज 67 70 त पुग्न आँट्यो त्यो मान्छे, पुग्यो पुगेन? हो, त्यो मान्छेले यरूशलेम फेरि प्राप्त गरेको देख्नेछ। भनेपछि आज हामी कहाँ उभिएका छौँ?
धेरै नजिकमा उभिएका छौँ। अब यरूशलेम जसरी स्थापित हुन्छ, हाम्रो समयको आगमन पनि के हुन्छ? नजिक हुन्छ। अनि यहाँ लेख्छ 16 देखि, तर तँलाई निल्नेहरू सबै निलिनेछ, तेरा सबै शत्रुहरू निर्वासनमा लगिनेछन्, तँलाई लुट्नेहरू लुटिनेछन्, तँलाई बिगार्नेहरूलाई म बिगार्नेछु, तर म तँलाई फेरि स्वस्थ तुल्याउने बनाउनेछु, तेरा चोटहरू निको पार्नेछु, परमप्रभु भन्नुहुन्छ। किनभने तँलाई त्यागेकी कसैले वास्ता नगर्ने सियोन भनिनेछ। हे हेर त यो सियोन कसैले वास्ता नगरेको भनेर मान्छेले कह लाउँदो रहेछ ठाउँ ठाउँमा। तर म तिमीहरूलाई स्वस्थ ल्याउँछु, तिमीहरूलाई म जोगाउँछु। परमप्रभु भन्नुहुन्छ, म याकुबको पालको सुख शान्ति फेरि फिर्ता दिनेछु र त्यसका बस्ने ठाउँहरूलाई टिठाउनेछु, त्यसैको भग्नशेषमा त्यो सहर फेरि बनाइनेछ। याद गर्नुहोस्, त्यसैको भग्नशेष भने के हो? यो सम्झिनुहोस्, यो धरारा यो भत्क्यो, यसको भग्नशेष कहाँ हुन्छ? ऊ पर हुन्छ कि यहीँ हुन्छ?
यही हुन्छ।
हो, यही माथि म के गर्छु? म फेरि मेरो भवन निर्माण गर्छु। भनेपछि जहाँनिर उनीहरूले मन्दिर पहिला थियो त्यही हुन्छ र अघिकै आफ्नै स्थानमा त्यो फेरि के हुनेछ? खडा हुनेछ। यो म एउटा लास्ट म 32 पढिदिन्छु अनि आजको लागि म अन्त गरिदिन्छु ल, किनभने प्रभु भोज पनि छ। म 32 पढिदिन्छु, सुन्नुहोस् यहाँ, यर्मिया 32 को 21मा, तपाईँले नै आफ्नो प्रजा इजरायललाई मिश्र देशबाट अचम्मको चिन्ह र आश्चर्य कर्मको कामहरूको साथ तपाईँले शक्तिशाली पसारिएको बाहुबलद्वारा भीषण त्रास फैलाउँदै निकालेर ल्याउनुभयो। तपाईँले तिनीहरूका पिता पुर्खालाई दिन्छु भनेर शपथ खानुभएको देश, जो दुध र मह बग्ने देश हो, तिनीहरूलाई दिनुभयो। त्यो देश अधिकार गरे, तर तिनीहरूले तपाईँको आज्ञा पालन गरेनन्, तपाईँको व्यवस्था अनुसार तिनीहरू चलेनन्, तिनीहरूलाई गर्न भनी तपाईँले आज्ञा दिनुभएको कुरा तिनीहरूले पालन गरेनन्। यसैले तपाईँले ती सबै सर्वनाश तिनीहरूमाथि ल्याउनुभयो। यरूशलेम किन नष्ट भएको रहेछ? परमेश्वरको व्यवस्था पालन गरेनन्, परमेश्वरको आज्ञा मानेनन्, उल्टा काम गरे, अनि के भएछ? नष्ट भएछ। अनि हामी यरूशलेम हो भने हामीले यदि मानेनौँ र पालन गरेनौँ, हामी चाहिँ के हुन्छौँ? हेलो, के हुन्छौँ? नष्ट भएर जान्छौँ, खराब भएर जान्छ। यो मन्दिर, तपाईँलाई एउटा कुरो म बताइदिउँ, पहिला म यति पढिहाल्छु ल। 24 हेर्नुहोस्, यो सहर तिनलाई घेरा मचान बनाएको छ, तरवार अनिकाल र रूढीको कारण सहरलाई आक्रमण गर्ने बेबिलोनको हातमा त्यो सुम्पिनेछ। तपाईँले जे भन्नुभएको थियो त्यो पुरा भयो, जुन कुरो तपाईँ देख्दै हुनुहुन्छ। अनि हे परमप्रभु, यो सहर बेबिलोनीहरूका हातमा सुम्पिने भए तापनि चाँदी लिएर साक्षीहरू डाकेर खेत किन र यो लेनदेन राख भनी तपाईँले मलाई भन्नुहुन्छ। सुन्नुभयो? यर्मियाले के भन्दैछ? प्रभु पहिला बताउनु भयो मिश्र देशबाट कसरी निकालेर ल्याउनु भयो, अनि हामीले के के गर्यौँ, अनि तपाईँले हामीलाई निकाल्नुभयो, होइन? बेबिलोनको राजा आएर हामीलाई ध्वंस गर्छ भन्नुहुँदैछ। अनि फेरि तपाईँलाई मलाई के भन्नुहुँदैछ? जग्गा जमिन पनि किन्नको लागि तमसुक बना, माटोको भाँडोमा लेखेर राख, यही देशमा फेरि के हुनेछ? किनबेच हुनेछ भनेर भन्नुहुन्छ। कसरी हुन्छ प्रभु? यो त असम्भव हो नि, होइन र? तपाईँलाई देशैबाट बाहिर निकालिदिइसकेपछि फेरि तँ यो देशमा आउँछस्, फेरि जग्गा जमिन किनबेच गर्छस् भन्नु त असम्भव हो कि होइन? यर्मियालाई के गरेछ? एउटा जग्गा किन्नु लगाएछ। अनि त्यो जग्गा किनेर उसले एउटा उसको कजन ब्रदरलाई एउटा लेख्नु लगाएर तमसुक बनाएर माटोको भाँडोमा राखेर राखेछ। त्यो कहाँ छ कसैलाई पनि थाहा छैन, तर यो लेखिएको छ, यो यरूशलेम जो अहिले नाश भएर सर्वनाश भएको छ, एक दिन यो जग्गामा फेरि मेरो राज्य स्थापित हुनेछ, मेरो सहर बनिनेछ, अनि म यिनीहरूलाई बाहिरबाट ल्याउनेछु, अनि मेरो हात यिनीहरूलाई म फेरि के गर्नेछु? म देखाउनेछु र फेरि जग्गा जमिन के हुनेछ? किनबेच गरिनेछ। भनेपछि के हो यो? आज त्यो भनेको अनुसारले आज यो साँच्चीकै पाएको हो, ठिक हो कि होइन? हजुर हो नि। अब उनीहरूले किनबेच गरेर उनीहरूले देश पाए, प्रभुले भने अनुसार पुरा भयो। अनि यहाँ लेख्छ अझै 14मा, तैँले बारुकलाई तिनीहरूका सामने यसो भनेर आदेश दिए, सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, छाप लगाएको र नलगाएको तमसुक यी दुवै सबुत पात्रहरू लिएर एउटा माटोको भाँडोमा हालिराख।
ताकि यो धेरै दिनसम्म रहून्, किनभने सर्वशक्तिमान प्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, घरहरू, खेतहरू, दागबारीहरू फेरि यस देशमा के गर्नेछ? किनिनेछ। साँच्चीकै आज यो देशमा आज जग्गा जमिन किनियो, आज इजरायलले आफ्नो देश बनायो, किनेर त हो फिलिस्तीहरूबाट। अनि अर्को जग्गामा लेख्छ यहाँ 36मा, यस सहरको विषयमा तिमीहरू भन्दछौ, यो त तरवार, अनिकाल र रूढीद्वारा बेबिलोनको राजाको हातमा दिनेछ। तर परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, म तिनीहरूलाई ती सबै देशहरूबाट भेला गर्नेछु जुन देशमा मैले तिनीहरूलाई मेरो भयानक रिस र अत्यन्त क्रोधमा निर्वासन गरेको थिएँ। निर्वासन भनेको बाहिर धपाइदिएका थिए। म तिनीहरूलाई फेरि यस देशमा फर्काएर ल्याउनेछु र सुरक्षित साथ बस्नु दिनेछु। तिनीहरू मेरो प्रजा हुनेछन् र म तिनीहरूका परमेश्वर हुनेछु। म तिनीहरूलाई एउटै मन दिनेछु ताकि तिनीहरू एउटै चालमा चलुन् र तिनीहरूले आफ्नै र तिनीहरूका पछि आउने सन्तानको भलाइको निम्ति सधैँभरि मेरो डर मानुन्। तिनीहरूसित सधैँको निम्ति म करार बाँध्नेछु। तिनीहरूलाई भलाइ गर्न म कहिले छोड्ने छुइनँ र तिनीहरू मदेखि फर्केर नजाउन् भनी मेरो डर म तिनीहरूको हृदयमा के गरिदिनेछु? हालिदिनेछु। मान्छेमा के भएर मान्छेले परमेश्वरको आज्ञा मान्दैन रहेछ? डर नभएर। जब डर हुन्छ त पालन गर्छ। हाम्रो छोराछोरीले हाम्रो भनेको कुरो कति बेला मान्छ? जुन नानी हामीसँग के गर्छ? डराउँछ। जब आमा बाउसँग डराउँदैन, छोड्दै जा, म आउँदिनँ, म आज भने हिँडिदिन्छ। के को कारणले गर्दा हो त? परमेश्वरले यसमा लेखेछ नि, यसमा लेखेछ, पढ त देवेन्द्र। परमेश्वरले डर राखोस् भनेर अङ्ग्रेजीमा भन्छ इन्सपायर, प्रेरणा दिनुहुन्छ अरे। के लेखेको छ?
तिनीहरूसित अनन्तको करार बाँध्नेछु, म तिनीहरूको भलाइ गर्न थामिने छैन, तिनीहरू मदेखि कहिल्यै तर्केर नजाउन् भनेर म तिनीहरूलाई मेरो डर मान्ने प्रेरणा दिनेछु।
डर मान्ने के दिँदो रहेछ? प्रेरणा। आज तपाईँलाई म वचन सुनाएर म के दिइरहेको छु तपाईँलाई? प्रभुको डर राख्नुहोस्, प्रभुको भय राख्नुहोस् भनेर म प्रेरणा दिन्छु। अनि परमेश्वरले मबाट फर्केर नजाओस् भनेर परमेश्वरले डर देखाउँदो रहेछ, डर हालिदिँदो रहेछ। अनि यहाँ भन्दैछ तिनीहरूलाई 21मा, तिनीहरूलाई भलाइ गर्न भने म खुसी हुनेछु र निश्चय नै तिनीहरूलाई यस देशमा म मेरा पुरा हृदय र प्राणले म फेरि बसाल्नेछु। भनेपछि अब इजरायल देशलाई कसैले भत्काउन सक्दो रहेछ? हजुर, विक्रम, सक्ने रहेछ? के गर्ने रहेछ त? हजुर, हेत्तेरिका, के गर्ने रहेछ? परमेश्वरले बसालेकोलाई कसैले उखाल्नेवाला रहेन रहेछ। इजरायल देश 1948 सालमा पाएको त्यसै पाएको रहेछ? किन यो के रहेछ? भविष्यवाणी। 1967 सालमा जुन यरूशलेम पायो त्यो के ठट्टामा रहेछ कि भविष्यवाणी रहेछ? मन्दिर बन्नुपर्छ भनेर लेखेछ। अब बन्छ कि बन्दैन? बन्छ। जुन दिन बन्छ त याद गर्नुहोस्, सुरु हुन्छ, हाम्रो समयको नजिक आएको छ, हामी उठाइ लैजान्छौँ। अहिले जुन लडाइँ भइरहेको छ इजरायलमा, यो सुत्केरी बेदनामा त्यो जो भन्यो याकुब ट्रबल, यो दुःखको सामना उनीहरूले गरिरहेको छ। लोग्ने मान्छेले पेट समात्छ भनेको लडाइँमा जाने त को? हामी मान्छे होइन, को जान्छ? लोग्ने मान्छे, कति लोग्ने मान्छे दुःख होला, कष्ट होला, पीडा होला, यो सब कुरो सपेको छ। अनि 42मा परमप्रभु यसो भन्नुहुन्छ, मैले यस प्रजामाथि यस्तो ठुलो विपत्ति ल्याएँ, त्यसले मैले प्रतिज्ञा गरेको सबै उन्नति म तिनीहरूलाई दिनेछु। फेरि यस देशमा जग्गा जमिन किनिने छन्, जसको विषयमा तिमीहरू भन्दछौ यो त मानिस र पशुको केही नभएको निर्जन स्थान छ, किनकि यो त बेबिलोनको हातमा दिएको छ। जब उनीहरूले यो देश पाए, कस्तो रहेछ? एउटा उजाड, निर्जन। जस्तो अघि हामीले पढ्यौँ, परमेश्वरले पृथ्वी बनाउनु भयो, स्वर्ग बनाउनु भयो, अनि आकारविहीन भयो, शून्य भयो, हो कि होइन? त्यहाँ कुनै केही जीवन थियो? थिएन। तर परमेश्वरले लौ त्यहाँ उज्यालो होस् भन्ने त्यहाँ के आयो? जीवन आयो। तपाईँ र म पनि के थियौँ? निर्जन, उजाड, केही थिएन हाम्रोमा, आशा भरोसा केही थिएन। तर आज परमेश्वरले मरे तापनि तिमीहरू जिउँदो बौरी उठ्छ भनेर यीशु मसीहलाई बौरी उठाएर हाम्रो मनमा के जगाइदिनु भयो? एउटा आशा जगाइदिनु भयो। हामी कहाँ यसरी अब्बा पिता भनेर हामी पुकार्थ्यौँ र आज बाइबल पढ्ने मौका कहाँ पाउँथ्यो र? जति पनि आज संसारमा धर्मशास्त्र छन् उनीहरूले के बनाउँछन्? कथा बनाउँछन्, यस्तो थियो, राजाले यस्तो गर्यो, रानीले यस्तो। तर मान्छे कस्तो हुनुपर्छ भन्ने कुरो बाइबलमा मात्रै छ। परमेश्वरको भविष्यवाणी सबै बाइबलमा मात्रै छ।
म अझै भोलि म पढ्छु, म आज चाहिँ म अन्त गर्छु यही दुई लाइन पढेर। बेन्यामिनको इलाकामा, यरूशलेमको छेउछाउका गाउँहरूमा, यहूदाका नगरहरूमा, पहाडी देश नगरहरूमा, तराई र नेगेबका नगरहरूमा चाँदी दिएर जग्गा जमिन किनिनेछ, तमसुक साँची राखेर छाप लगाइनेछ, किनभने म तिनीहरूका सुख शान्ति फेरि म के गर्नेछु? म ल्याउनेछु। अघि बिहान भविष्यवाणीमा के सुन्नुभयो तपाईँले? म परिवार परिवारलाई म फेरि के दिनेछु? म शान्ति दिनेछु। त्यही कारण आज तपाईँले यहाँसम्म बुझ्नुभयो, मलाई अझै पढ्न बाँकी नै छ, म भोलि पढौँला, अहिले प्रभु भोज छ है। यो देश किन भत्केछ? उनीहरूको कामको कारणले गर्दा। तर परमेश्वरले भत्काए तापनि फेरि उनीहरूले ल्याउने आशा राख्नुभएछ। बाइबलले भनेको छ इजाकेलको किताबमा, मैले तिमीहरू धार्मिक भयो भनेर मैले ल्याउन खोजेको होइन, मेरो नाउँ बदनाम भएको कारणले गर्दा मेरो नाउँको खातिर तिमीहरूलाई मैले फेरि के गराएँ? निकालेर लिएर आएको छु। ढुङ्गाको हृदयलाई निकालेर म मासुको हृदय दिनेछु, अनि तिनीहरूमा म मेरो व्यवस्थाहरू म लेखिदिनेछु। तिनीहरू मेरो प्रजा हुनेछन् अनि म तिनीहरूको के हुनेछु? परमेश्वर हुनेछु। म एउटै कुरो तपाईँलाई बिन्ती गर्छु, तपाईँ परमेश्वरको प्रजा मात्रै हुनुहोस् अनि उहाँलाई तपाईँको परमेश्वर भनेर पुज्नुहोस् मात्रै, तपाईँलाई कुनै कुरोको कमी हुँदैन। मैले त्यसै भनेको होइन, मैले आफूले अनुभव गरेको छु। कुनै कुरोको अनुभव हुँदैन, सबै कुछ परमेश्वरले हरेक पलमा परमेश्वरले जुटाउनुहुन्छ। म तेरो साथमा छु भन्ने कुरोको प्रमाण परमेश्वरले दिनुहुन्छ। र सधैँ म यही प्रार्थना गर्छु, हामी साँच्चीकै एउटा सुरक्षित भएर रहौँ, शान्ति र आनन्दमा रहन सकौँ। ल ल आउनुहोस्, हामी प्रभुलाई धन्यवाद दिउँ। धन्यवाद दिन्छौँ प्यारो प्रभु, तपाईँको असीम प्रेम अनुग्रहको लागि। फेरि तपाईँले हामीलाई यसरी मिठो वचन दिनुभयो। चाहे त्यो यहुदी जातिहरूलाई त्यो कुन अवस्थामा थिए र हामी पनि कुन अवस्थामा थियौँ, त्यो दुईटालाई दाँच्दाखेरि हामी सबै एकै थियौँ प्रभु। हामीले तपाईँलाई नचिनेर पाप र अपराधमा जन्मेको बेलामा मरेतुल्य अवस्थामा हामीले तपाईँलाई विरोध गऱ्यौँ, विद्रोह गऱ्यौँ। तर त्यसको बावजुद पनि तपाईँले हामीमाथि दया देखाउनु भयो, किनकि तपाईँ कृपामा धनी हुनुहुन्थ्यो प्रभु। त्यसैले तपाईँले अनुग्रहद्वारा हामीलाई उद्धार गर्नुभयो, मुक्ति दिनुभयो र आज तपाईँलाई हामीले एउटा स्वर्ग जाने बाटो हाम्रो लागि खोलिदिनु भयो र आज हामीलाई तपाईँले यति मिठो कुरो सिकाउनु भयो। हाम्रो जीवनमा तपाईँको हर हर्ष उल्लासहरू तपाईँले खनाइदिनु भयो। हामी फेरि पनि स्थापित हुन सक्यौँ। हामी जो गिरेका थियौँ आदमको अवस्थामाबाट प्रभु, आज हामीलाई येशू ख्रीष्टद्वारा फेरि पूर्ण स्थापन गर्नुभएकोमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनकि यो तपाईँको भविष्यवाणी थियो, मेरै छोराद्वारा संसारको सबै जातिले आशिषित हुन्छन् भन्ने कुरो आज हाम्रो जीवनमा पुरा भएको छ प्रभु। त्यसैले हामी तपाईँलाई धन्यवाद दिन्छौँ सबै कुरोको लागि। फेरि हामी अर्को समय नभेटिन्जेलसम्म र अब फेरि साँझको फेरि अरू कार्यक्रमहरू सबैमा तपाईँले आशिष दिनुहोस्। बिन्ती बिसाउँछौँ जीवित प्रभु येशूको नाउँमा, आमेन। ल, जय मसीह।